अनि हर्क साम्पाङ त प्रतिपक्षमा राम्रो भूमिका निर्वाह गरिरहेका छन् नि। हिजोका दिनमा कर्णालीमा गएर पुल बनाएका हुन
तर पछिल्लो समय उहाँलाई पनि विरोधका लागि विरोध मात्रै गरिरहेको छ भन्ने आरोप लागिरहेको अवस्था छ।
के गरिरहेका छन्?
विरोधको लागि विरोध मात्रै के, कहिले सरकारले राम्रो काम गर्यो भने विरोध गर्ने, नराम्रो गर्यो त त्यत्तिकै पनि विरोधी गर्ने।
एक त्यसो भए कर्णालीमा ट्रेनमा झुन्डेर मान्छे मरिरहँदा विरोध गरेरै पुल बनेको हो त कि त्यहाँ गएर कन्स्ट्रक्ट गरेर पुल बनाएका हुन् त? हर्क साम्पाङले प्रमाणित त गरेका छन् नि त।
त्यहाँ पनि गएर जहाँ भनेर जुन ठाउँमा भनेर उहाँले क्युआरमा रकम उठायो त्यहाँ बनाइएन, अर्को ठाउँमा लगेर बनाइयो, खोल्सातिर लगेर बनाइयो भनेर चाहिँ आरोप लागेको छ।
जनतालाई दुख्नु मलाई दुख्नु भनेर प्रमाणित गरेका छन्। त्यही त सरकारले पनि क्युआरमा रकम उठाएर बनाए भयो नि त। यदि क्युआरमा रकम उठाएर संरचना बन्छ भने म पैसा दिन तयार छु नि मेरो तर्फबाट, तपाईँ पनि तयार हुनुहुन्छ होला। हरेक नागरिक तयार छैन नि, 100 रुपियाँ 50 रुपियाँ हर्कले त करोड मागेका होइन नि त जनतासँग। मागे भने पनि मागे जस्तो त मलाई लाग्दैन।
तर उहाँलाई त अब घोटाला गर्यो भन्ने खालको आरोप लागिरहेको छ अहिले सामाजिक सञ्जालमा। उहाँको 3 सिट छ, अबको निर्वाचनमा यो 3 सिट पनि हुँदैन भन्ने खालको आवाज उठ्न थालेको छ
अबको निर्वाचनमा एकल दुई तिहाई आउँछ हर्क साम्पाङको, लेखेर राख्नुहोस्। अबको चाहिँ नि चुनावमा, आउने चुनावमा एकल दुई तिहाई आउँछ हर्क साम्पाङको, एकल दुई तिहाई आउँछ, लेखेर राख्नुहोस्।
श्रम संस्कृति पार्टीको। अरूको आउन सक्छ तर हर्क साम्पाङको आउँदैन भनेर आरोप लाउन लागेको छ अहिले।
त्यो आरोप त लगाइहाल्छ नि। बाँदरले आफ्नो घर पनि बनाउँदैन र अर्काको घर पनि बनाउन दिँदैन क्या। जसले आरोप लाउँछ नि त्यसले गएर कर्णालीको पुल भत्काउनु पर्यो क्या। पुल भत्काउने क्षमता राख्छ त उसले, हो कि होइन?
अझ जनगुनासो त केसम्म आइरहेको छ भने जुन उहाँहरूले पुल बनाउनु भयो झोलुङ्गे पुल, त्यो लट्ठा त सरकारले प्रोभाइड गर्ने रहेछ। कमसे कम केही नभए नि यही सरकारले यति हामीलाई सहयोग गर्यो भनेर त यति त अलिकति बोलिदिया भए पनि हुन्थ्यो नि भन्ने खालको पनि कुरा आइरहेछ। कसरी विश्लेषण गर्नुभएको छ?
अनि सरकारले चाहिँ हर्क साम्पाङले बनाएको चाहिँ नि कर्णालीको पुलको विषयमा सदनमा कतिपल्ट राख्यो, कतिपल्ट सम्मान गर्यो। प्रतिपक्षमा रहेको व्यक्तिले पनि पुल बनाउँदाखेरि कतिपल्ट सरकारले तारिफ गर्यो, कति नागरिकलाई प्रोत्साहन गर्यो कि अर्कोपल्ट पनि पुल बनाउनुहोस्, गाउँ गाउँमा चाहिँ विकास गर्नुहोस्, गाउँ गाउँमा चाहिँ यी प्रेम चाहिँ आचार्य जसरी आत्मदाह गर्नेको लागि रोक्नुहोस्, अवेरनेस प्रोग्राम गर्नुहोस्। हिजोको दिनमा लागु पदार्थ विरुद्ध अवेरनेस प्रोग्राम गरेका होइन धरानमा दुर्व्यसनीमा फस्दै गर्दाखेरि चाहिँ नि तपाईँको चाहिँ नि त्यो माइती नगर माइती घरमा चाहिँ विरोध गर्नेहरू, माइती घरमा चाहिँ आफ्नो गुनासो नसुनेर सरकार समक्ष आउँदाखेरि के हो तिमीहरूको गुनासो भने त्यो फाइल बोकेर कुदेका होइन हर्क साम्पाङले।
तर अहिले हेर्नुहोस् त, श्रम संस्कृति पार्टीको माननीय माइती घरमा जाँदाखेरि माइती घरबाट लखेटिनु परेको छ। हिजो मात्रै आर्यन राई माइती घरबाट लखेटिए
त्यहाँदेखि आर्यन राईलाई यहाँ नजोड्नुहोस् होइन, आर्यन राई
होइन, उहाँ श्रम संस्कृति पार्टीको त हो नि त।
होइन, ल त्यो आर्यन राईको छुट्टै विषय छ त्यो विषय होइन। त्यो विषयमा चाहिँ मलाई पनि अलिकति तपाईँको चाहिँ त्यो फरक मत छ त्यो विषयमा होइन। उहाँले चाहिँ नैतिक हिसाबले उहाँले दिएको अभिव्यक्तिप्रति कहिले पनि माफी माग्नु भएको छैन। उहाँ चाहिँ योग्य हुनुहुन्न त्यो पार्टीको लागि जस्तो लाग्छ क्या मलाई।
होइन, आर्यन राई संस्कृति पार्टीको लागि योग्य छैन।
हर्क साम्पाङको यो देशको नागरिक हुन पनि चाहिँ उहाँलाई चाहिँ त्यो नैतिक हिसाबले जिम्मेवार छ चाहिँ नि लायक हुनुहुन्छ जस्तो लाग्दैन कि त्यो अभिव्यक्तिको आधारमा।
तपाईँ एउटै पार्टीको मान्छेलाई एउटालाई भगवान बनाइरहनु भएको छ, एउटालाई राक्षस बनाइरहनु भएको छ तपाईँले।
होइन, उहाँले कहिले पनि जनताको अगाडि आएर मैले हिजोका दिनमा बोलेका अभिव्यक्तिहरू मेरो बोध लज्जाबोध भएर मलाई मेरो चाहिँ बोधको पतन भएर बोलेको रहेछु अथवा कसैको प्रभावमा आएर बोलेको रहेछु, उत्तेजनामा आएर बोलेको रहेछु, मैले बाटो बिराएर आएको रहेछु भनेर सफाइ गरेर पो त जाने हो त। भोलिको दिनमा अरू पनि त्यस्ता व्यक्ति आयो श्रम संस्कृतिमा भने सबैलाई welcome गर्ने त
तर तपाईँले राम्रो मान्नुभएको हर्क साम्पाङजीले welcome गर्नुभयो, उहाँलाई टिकट दिनुभयो, उहाँले जितेर आउनुभयो, अहिले सदनमा आवाज उठाइरहेको छ भने हर्क
होइन। हो, त्यो नराम्रोलाई नराम्रो भन्न सक्नुपर्छ। पार्टीले गरेको काम राम्रो भयो भन्नेमा हरेक चिज राम्रो हुँदैन क्या। हर्क साम्पाङले एक हातले गल्ती गरेको, 100% गल्ती गरेको हो नि त।
साम्पाङले भनेपछि आर्यन राईले टिकट दिएर गल्ती गरे हुन्,
टिकट दिनु पर्थ्यो, तर जनता समक्ष हिजोका दिनमा गरेका चाहिँ नि नराम्रा कामको विषयमा त जनतालाई भन्नु पर्थ्यो नि त मैले गल्ती गरेछु।
क्षमा याचना गरिसकेपछि नै दिनुपर्ने।
उहाँले त राष्ट्रिय झन्डालाई पनि चाहिँ नि बदल्नुपर्छ भनेको हो नि त। राष्ट्रिय झन्डा कसरी बनाएको थियो त्यसको इतिहास उहाँले पढ्नु भएको छ, बुझ्नु भएको छ। राष्ट्रिय झन्डा के हो, त्यसको गौरवमय इतिहास के छ, त्यो झन्डा बनिरहँदाखेरि कति सङ्घर्ष गरेर बनाएको थियो, त्यसको फिलोसफी के छ, त्यसले चाहिँ जनाउन खोजेको चिज के छ। हामी गाई चाहिँ कति नागरिकको लागि भगवान हो, गाई राष्ट्रिय जनावर हो भन्दै गर्दाखेरि उहाँले दिएको अभिव्यक्तिको चाहिँ नि आशय के हो भन्ने कुराको चाहिँ नि नैतिक हिसाबले क्षमा याचना गरेपछि चाहिँ उहाँ सत्यमा आयो हुन्थ्यो, हामी स्वीकार्थ्यौँ।
तपाईँले कहिले भेट्नु भएको छ हर्क साम्पाङजीले?
भेटेको छु, 5-6 पल्ट भेटेको छु।
तपाईँले यो कुरा कहिले राख्नु भएन, यो आर्यन राई चाहिँ भएन है माननीयजी भनेर?
आर्यन राईलाई नै राखेको छु, आर्यन राईलाई नै भेटेर भनेको छु, धरानमै गएर भनेको छु, उहाँको सचिवालयमै गएर भनेको छु नि मैले त।
कस्तो रिस्पोन्स आयो त उहाँको?
उहाँले बोल्नु भएन, जवाब दिनु भएन, हेरौँला बुझौँला भन्नुभयो। उहाँमा त्यत्तिको ठुलो नैतिक हैसियत छैन क्या।
हर्क साम्पाङमा?
त्यत्तिको ठुलो आदर्शवान छैनन् जति हर्क साम्पाङ छन् नि। तर हर्क साम्पाङ पनि माफी माग्ने र एउटा चाहिँ आफूलाई सुधार्ने बानी छैन भन्ने कुराको प्रमाणित गरेका छन्। एक दुईवटा कुरा चाहिँ केले भने लाइसेन्सको विषयमा यी साना साना कुराले चाहिँ व्यक्तिको व्यक्तित्व बन्ने, व्यक्तित्व निर्धारण गर्ने, समाजमा छवि बन्ने कुराहरू नि त। त्यसरी हरेक व्यक्तिहरू चाहिँ महान बनेर किताबमा लेखिँदाखेरि भोलिको दिनमा हर्क साम्पाङको जीवनी चाहिँ तपाईँको आधारभूत शिक्षामा यो चाहिँ किताबमा पढ्ने दिन पनि आउँथ्यो होला नि त। हर्कवादको बारेमा, संस्कृतिको बारेमा, यो सभ्यताको बारेमा, यो सृजनाको बारेमा, कर्णालीको पुलको बारेमा पढिरहँदाखेरि ती चाहिँ नि विषय विद्यार्थीले उठायो भने के जवाब दिने? जसरी हर्क साम्पाङले चाहिँ नि त्यो लाइसेन्स चाहिँदैन मलाई भन्ने लगायतका विषयहरू उठाएका थिए नि, त्यसमा त सामान्य चाहिँ नि गल्तीलाई सामान्य हो, गल्ती हो, गल्तीलाई गल्ती भन्न सक्दैनन् क्या कतिपयले।
त्यो चाहिँ हर्क साम्पाङको गल्ती नै
ती चाहिँ हर्क साम्पाङको समर्थक होइनन्।
तर तपाईँ हर्क साम्पाङको समर्थक भएर पनि तपाईँले भन्नुहुन्छ
कालोलाई कालो, सेतोलाई सेतो भन्ने व्यक्ति हो म, समर्थन गरे पनि त्यति गलत गरेका हुन्
हर्क साम्पाङले ती गलत गरेका हुन्। तर यिनै अहिले तपाईँले जति कुरा अम्ल्याउनु भयो नि, यिनै कुराले गर्दा अबको निर्वाचनमा हर्क साम्पाङ जिरोमा पुग्छ भन्ने विश्लेषण भइरहेको छ नि।
होइन। सुध्रेला नि त, समय सकिसकेको छैन होइन,
फेसबुक हेर्नुहोस् त, दिनमा 5-10 वटा स्ट्याटस आउँछ, अझै सुध्रेला जस्तो लाग्छ तपाईँलाई?
सुध्रेला। अब आशा त राखौँ न हजुर, आशा त राख्नै पऱ्यो नि त। उपाय के छ त? हर्क साम्पाङ बाहेक त यो देशमा त सिङ्गो एकजना नागरिकसम्म त देखिनँ मैले देशको चिन्ता हुने
भनेपछि देशमा अब हर्क साम्पाङ बाहेक अरू कोही छैन।
कोही छैन। हर्क साम्पाङ बाहेक को छ त? अर्ग्यानिक नेता को छ? धरातलीय नेता को छ? भुइँवर्गको नेता को छ? तपाईँको चाहिँ नि मकै पोल्नेको नेता को छ? बाढी पीडितको नेता को छ? तुइनमा झुन्डिनेको नेता को छ? इलाइटका नेता त होइन नि त।
सुदन गुरुङ हेर्नुहोस् त, हिजो एउटा भनौँ न साधारण सामान्य मानिसलाई बचाउनु पर्छ, यो हाम्रो जनता हो भनेर रातभरि हस्पिटल खट्नुभयो, एयरपोर्ट धाउनुभयो, सकेसम्म उहाँलाई भारतसम्म पुर्याएर होइन बचाउनु भयो भनेर चाहिँ लाग्ने त्यो खालको नेता पनि छ।
छ।
अनि तिनको बराबरमा हर्क साम्पाङ के बराबर छैनन्?
तपाईँलाई अघि पनि भने नि, होइन होइन, तुलना गर्न मिल्दैन। त्यसको क्रेडिट उहाँले पाउनुहुन्छ क्या, गृहमन्त्रीले। त्यसको मैले सुरुमै आभार व्यक्त गरेँ नि उहाँले गरेको कामप्रतिको। हरेक नागरिकले त्योबाट सिक्न जरुरी छ। हर्क साम्पाङले पनि जित्न चाहिँ नि सिक्न जरुरी छ होइन। त्यो कुराबाट हर्क साम्पाङले अझ बढी गर्न सक्नुहुन्थ्यो, त्यो आत्मदाहको विषयमा अझ बढी चासो व्यक्त गर्न सक्नुहुन्थ्यो। सायद उहाँ टाढा हुनुहुन्थ्यो अथवा यस्तो ठाउँको आधारमा पनि उहाँ आउन सक्नु भएन होला मेरो विचारमा, नभए उहाँलाई पनि त्यति नै दुःख होला। तर त्यसलाई जोडेर एकजना ठुलो एकजना सानो भन्नु हुँदैन क्या हामीले।
तर देशभक्तिपूर्ण जनताको लागि मरिहत्ते गर्ने नेता त सुदन गुरुङ देखियो नि त।
त्यो सुदन गुरुङ पनि हुन्, त्यसकारण हो।
योभन्दा अघि तपाईँले भन्नु प्रेम आचार्य हेर्नुहोस्, प्रेम आचार्यले बानेश्वरको दिनदाडै बानेश्वरमा आत्मदाह गर्दै गर्दाखेरि त्यही छेउबाट भिआइपीहरू चाहिँ पास भइरहेको अवस्था थियो। त्यहाँ नजिकै संसद भवन थिए, अस्पतालसम्म कोही हेर्न समेत गएनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अहिलेको माननीय तोसीमा, डाक्टर तोसीमा कार्की एकजना हेर्नु पुग्नु भएको थियो, त्यसमा पनि कतिजनाले विवाद गर्यो भनेपछि त अहिलेको गृहमन्त्री त उहाँले बचाउनु पर्छ भनेर त हेर्नु रातभरि चाहिँ खटिनु भयो।
अनि त्यसैको नतिजा होला नि त भदौ 23-24 को होइन र भनेको, त्यसैको नतिजा हो नि त। नतिजा त देखेका होला नि त अहिले सत्तामा बस्नेले,
तर ती मान्छेहरूले अहिले फेरि सुदन गुरुङले गरेको कामलाई स्ट्यान्डबाजी देख्छन्।
त्यो त उनीहरूको भुल हो नि। त्यसरी एउटालाई एउटाको नजरबाट अर्कोलाई हेर्नु भनेको चाहिँ यो चाहिँ नि तपाईँको नराम्रो कुरा हो होइन। भोलिका दिनमा त्यस्ता नेताहरू ती पार्टीबाट निस्केर अर्को पार्टीमा जाला नि त। भोलिका दिनमा के त चाहिँ नि सुदन गुरुङले चाहिँ नि रासपा चाहिँ कम्प्लिटली ब्याकट्र्याक गयो, कम्प्लिटली चाहिँ उल्टो बाटो हिँडिरहँदाखेरि श्रम संस्कृति पार्टीमा पो जान्छन् कि त्यहाँनिर राम्रो देखेपछि। व्यक्तिको चरित्र, व्यक्तिको आदर्श, व्यक्तिको चाहिँ भिजन र व्यक्तिको काम गराइ कस्तो छ भन्ने कुरा पार्टीले मात्र निर्धारण गर्दैन, कुन पार्टीमा छ भन्ने आधारमा क्या। उसको आत्मा आख्यान क्या, उसको हृदयमा के छ, उसको चाहिँ नि एउटा चाहिँ नि पोटेन्सियल के छ भन्ने कुराले प्रमाणित गर्छ नि त।
भने सुदन गुरुङ
व्यक्तित्व बनाउँदै गर्दाखेरि त, चरित्र बन्दै गर्दा त्यो चरित्र त बनाउँदै गएका छन् नि त। हिजोका दिनमा संविधानका बारेमा थाहा नपाएका होइनन्,
उहाँ खुद स्वीकार्नुहुन्छ त्यो कुरा।
स्वीकार्नुहुन्छ नि। कानुनको विषयमा मलाई थाहा छैन त स्वीकार्नुहुन्छ नि।
हिजो उहाँको भाषण तपाईँले नि सुन्नुभयो होला।
हो
हिजो मलाई संविधानको थाहा थिएन, मैले आज तपाईँहरूले संविधान पढाउन पर्ने अवस्था आयो भनेर उहाँले भन्नुभएको छ।
हो, त्यस कारणले बौद्धिक दरिद्र भन्दा चाहिँ नि तपाईँको गरिब चाहिँ नि बलवान पुरुषार्थी व्यक्ति चाहिँ सही हुन्छ है देशको लागि, हरेक ठाउँको लागि के। बौद्धिक दरिद्र भनेको बौद्धिक हिसाबले पढेर पनि दरिद्र जीवन बाँचिरहेका हुन्छन् कोही होइन, कोही नपढेर पनि दिन रात जनताको सेवा गरिरहेका हुन्छन् क्या।
त्यो दिनरात जनताको सेवा गर्ने क्याटेगोरीमा तपाईँले सुदन गुरुङलाई देख्नु भएको छ।
सुदन गुरुङलाई देखिरहेको छु नि त अहिले त। उनी स्टन हो भने स्टन ठिक, हामी स्वीकार्छौँ स्टन। हर्क साम्पाङले स्टन गरेका होला नि त, हामी स्वीकार्छौँ त्यो स्टनलाई के।
तर
रिक्सामा चाहिँ नि चुनावको प्रचार प्रसार गर्दै हिँडेका होइन नि एक्लै,
जनताको हितमा हुनु पर्यो त्यो स्टन्ट।
हो कुन धरातलबाट आएको भन्ने कुराले पनि निर्धारण गर्छ नि त। अब होला उनी चाहिँ नि छिटो बाटोबाट आयो होला राजनीतिमा, सर्टकट बाटो रोज्यो होला, कुनै छलकपट पनि गर्यो होलान् होइन। अब मिडियामा आयो अनुसार जुन बाटो आए पनि नतिजा के दिए भन्ने कुरा भयो नि त जनतालाई, नतिजा दिए नि त। त्यो मात्र हो। हिजोका दिनमा चाहिँ नि तपाईँको त्यो अर्को घटनामा पनि गृहमन्त्री एकाएक पुगेका हुन्, भ्रष्टाचारीको फाइल खोल्न पनि पुगेका हुन्, अदालतले रोकिदियो। जस्तो अवरोध हुँदा पनि दिन रात 2 घन्टा सुतेका थिए पहिला डे वान। त्यो किन? किनभने शहीद मर्दाखेरि दुखेको पीडा थियो नि त उनलाई। आफ्नै दाजुभाइ मरेको छ र आँसु चाहिँ नि झरेको त हामीले देख्यौँ नि त, रिपोर्टर क्लबमा पनि देख्यौँ।
त्यसै काहीँ न काहीँ राजसभामा सुदन जतिको नेता नभएको हो अथवा के हो?
सुदन मात्र होइन, गने चुनेर धेरै नेताहरू छन् राजसभाभित्र पनि, जसमा चाहिँ एउटा नलेजको कमी होला, ज्ञानको कमी होला, विवेकको कमी होला, बुद्धिको चाहिँ विकास हुने क्रममा होला, सिक्दै होलान् होइन। तर कहीँ न कहीँ देश बनाउने हुटुटी हरेक धेरै जसो, हरेक त नभन्नु धेरै जसो अथवा केही हिसाबले केही सांसदहरूमा छ होइन। तिनले चाहिँ आफ्ना अभिभावकलाई, आफ्ना चाहिँ नि सभापतिलाई र आफ्ना सरकारलाई गएर ती चिज भन्यो भने र सरकारले सुनेर रियलाइज गरेर भोलिका दिनमा अगाडि एक्सन ओरिएन्टेड भयो भने यो देशले एउटा मुहार फेर्ला र राजसभाले राम्रो पार्टी भएर राम्रो नतिजा डेलिभर गर्ला यो जनता, यो चाहिँ देश र जनताको लागि। होइन भने त हिजोकै दिन दोहोरिँदैन भन्न सकिँदैन नि। प्रेम आचार्यको कारण दोहोरिएको हो नि त हिजोको घटना, प्रेम आचार्य जस्ता पात्रहरूको कारणले दोहोरिएको हो नि त घटना। उनीहरूलाई चाहिँ त्यो रिजल्ट लगेर बुझायो होला नि त प्रेम आचार्यले, हेर्नुहोस् हामीले कसैले चाहिँ नि तपाईँको चाहिँ नि चित्कार सुन्यौँ भनेर प्रमाणित गर्न खोजेका हो नि त त्यो घटनाले त। त्यसरी नै आजका नेता असंवेदनशील भयो भने त त्यसरी नै चाहिँ नि के अरे हिजो जानेलाई त त्यसरी नै देखाउलान्।
जस्तै यहीँनिर अलिकति हाम्रो गणेश नेपालीको कुरा गरौँ। सामाजिक सञ्जाल दुई भागमा बाँडिएको छ। एक थरी गणेश चाहिँ गलत हुन्, उनले ट्राफिकको नियम उल्लङ्घन गर्नुभएको थियो, उहाँले त्यो नियम प्रशासनको नियम मान्नु पर्थ्यो, 1000 रुपियाँभन्दा ठुलो उहाँको ज्यान थिएन होइन भन्ने खालको अभिव्यक्ति दिइरहेछ। किन भन्दा नमान्ने त नागरिक भइसकेपछि राज्यको कानुन नमान्ने भन्ने खालको भिडियो बनाउने मानिसहरू पनि धेरै भेटिएका छन् सामाजिक सञ्जालमा। तर अर्को थरी मान्छेहरू यो त राज्यले नै निम्त्याएको घटना हो नि, यो राज्यले चाहिँ जनतालाई राम्रोसँग रोजगार दिन नसकेको परिणाम हो भनिरहँदाखेरि तपाईँलाई चाहिँ के लाग्छ? काहीँ न काहीँ गणेशको पनि कमजोरी होला जस्तो लाग्छ कि
गणेशको कमजोरी भन्नु चाहिँ के भन्न खोजेको? गणेशको कमजोरी किन भयो त यो देशमा त?
राज्यको कानुन मानेन भन्ने खालको कुरा भयो,
गणेशले आत्मदाह गर्नु एकजना व्यक्तिको हिसाबले किन चाहिँ नि निर्णायक काम गरिरहेका छन् कमेन्ट गर्नेले?
चित्रण गरिरहेको छ।
मलाई अचम्म लाग्छ क्या। यो त समाजको ऐना हो नि त। समाजमा यो खाले घटना घटिरहेको छ भनेर चाहिँ नि हामीले बुझ्ने आधार त्यो एउटा मात्र गणेश मात्र हो नि त। कति चाहिँ नि हिजोका दिनमा सहकारी पीडित के अरे सहकारीमा चाहिँ नि डुबेका कतिले आत्महत्या गरे। एकजना त मैले आँखाले खुद देखेको छु, मेरै अगाडि चाहिँ नि शरीर देखेको छु, त्यो झुन्डिएको शरीर देखेको छु।
त्यसको त लेखाजोखै छैन होइन।
त्यो के कारणले सहकारी किन डुबो? सहकारी त घाटामा गएर उनीहरू पनि रहरले, सबै सहकारी गर्नेहरू त रहरले भागेका होइन नि त। कतिपय त घाटा खाएर, कतिपय जसको चाहिँ इज्जत ठुलो थियो, आफ्नो सबभन्दा ठुलो सर्वस्व इज्जत थियो, उसको लागि त भाग्न विकल्प रहेन नि त। समाजमा चाहिँ आफू नराम्रो भएर बाँच्नको लागि त उनीहरूले केही बाटो देखेन नि त, त्यसकारण झुन्डेर मरे नि त। ती त समाचार बनेनन्, कहिले पनि समाचार बनेनन् क्या ती केसहरू, ती कहिले पनि फाइलिङ बनेनन्।
अब ती मानिसहरू,
हो त्यसको प्रतिनिधि एउटा पात्र चाहिँ के हुन् त? गणेश नेपाली हुन् क्या।
अब ती पात्रहरू जसले गणेश नेपालीलाई चाहिँ दोषी देख्छ, त्यस्ता पात्रहरूलाई चाहिँ तपाईँको के छ त म्यासेज?
ती इलाइटहरू हुन् क्या, ती सामन्तीहरू हुन्, ती चाहिँ नि तपाईँको चाहिँ दलालहरू हुन् क्या, दलाल पुँजीमा रमाउने व्यक्तिहरू हुन् क्या, जसले एक क्लिकमा सर्टकट वेबाट पैसा कमाइरहेका छन् नि। उनले कहिले त्यो मकै पोल्दाखेरि त्यो अगुल्टोले आफ्नो औँला पोलेको अनुभूति गरेका छैनन् के। कहिले पनि कोदालो खनेर रोपेको टमाटर लगेर रोडमा किचाएर फाल्नुपर्ने दिनलाई अनुभूति गरेका छैनन् नि त, त्यसकारण बोल्दैछन् के। तर त्यो टमाटर सडकमा फालेर रुने व्यक्तिले चाहिँ गणेश नेपाली चाहिँ म नै हो भनेर सम्झिन्छन् क्या, आफूलाई गणेशको ठाउँमा राखेर हेर्छन् त्यस्ता व्यक्तिले चाहिँ क्या। यो समाज त्यतातिर गइरहेको छ नि त।
भनेपछि तिनले जो आम साधारण सर्वसाधारणको जुन विचार भनौँ आफ्नो मनको कुरा बुझ्न सक्दैनन्, जो सामन्ती छ, जसले तपाईँले भने जस्तै सर्टकटबाट पैसा कमाइरहेका छन्।
तिनले विरोध गरिरहेछन् नि, ती त कुनै न कुनै पार्टीका चाहिँ नि हनुमान पनि हुन सक्छन्। ती पार्टीमा एउटा चाहिँ नि पेनेट्रेट गर्न पस्न खोजिरहेका छन् कि त्यो पार्टीमा नयाँ चाहिँ नि पुरानो जस्तै नयाँ तरिकाले एउटा केही मिलाउन मिलेमतो गर्न खोजिरहेका छन् कि कुनै पार्टी सम्बद्ध छन् कि अथवा कहीँ न कहीँ असंवेदनशील किन छन् भन्ने कुरा पनि हुन्छ क्या।
अब पार्टीको कुरा निकालिहाल्नुभयो तपाईँले होइन। पार्टीको कुरा गर्दाखेरि जुन हिजो गणेश नेपालीको लासमाथि चाहिँ यी पार्टीहरूले नै राजनीति गर्न सुरु गर्यो भनेर आरोप लागिरहेको अवस्था छ। प्रतिपक्षले राज्य पक्षलाई राजनीति गर्यो, लासमाथि राजनीति गर्यो, स्टन्टबाजी गर्यो भनेर आरोप लाउँछन् भने फेरि सत्ता पक्षले विपक्षहरूलाई चाहिँ फेरि के राजनीति गर्यो, माइती घरमा लगेर आफ्ना कार्यकर्ताहरूलाई उफार्यो भनेर चाहिँ आरोप लागिरहेको अवस्था छ।
होइन, राजनीतिकरण हो,
पुतला दहन समेत भएको छ बालेन शाहको समय प्रधानमन्त्रीज्यूको। भनेपछि यहाँ राजनीति चाहिँ कसले गरिरहेछ? सत्ता पक्षले गरिरहेछ कि प्रतिपक्षले गरिरहेछ?
राजनीतिकरण हो, राजनीतिकरण पनि भइरहेको छ। तर राजनीतिकरण चाहिँ हिजोका दिनमा चाहिँ नि त्यो प्रेम आचार्य मार्नेले गरिरहेका छन् के। जो सरकारमा रहँदा प्रेम आचार्य मरेको थियो नि, तिनीहरूले राजनीतिकरण चाहिँ नि गरिरहेका छन् के। तपाईँको फेसबुकमा पनि हेर्नुहोस्, कस्ता व्यक्तिले चाहिँ नि तपाईँको चाहिँ उत्तेजित तरिकाको भाषा लेखिरहेको छ सरकार विरुद्ध, कस्ता व्यक्तिले पुत्ला जलाइरहेका छन् होइन। यसो भनिरहँदाखेरि चाहिँ अहिले सरकारमा रहने व्यक्ति चाहिँ एकदमै तपाईँको चाहिँ निर्दोष छन्, केही गल्ती छैन भन्न खोजेको मैले होइन। सरकारको पनि कहीँ न कहीँ गल्ती छ, तर त्यही मौका छोपेर उत्तेजना बनाएर अर्को चाहिँ रणसङ्ग्राम गर्ने चाहिँ यो देशमा चाहिँ एउटा भड्काउने, यो देशमा चाहिँ फेरि द्वन्द्व निम्ताएर त्यसमा चाहिँ नि बल्छी खेल्छ नि, एउटा माछा मार्छ नि, त्यो गर्न खोज्ने चाहिँ पुराना भनिएका, कम्प्लिटली पुराना सबै भन्न खोजेको होइन, पुराना धङधङे बोकेर आएका पार्टीका नेताहरू छन् जसले राजनीतिकरण गरेका छन् र अझै बढाउन खोजिरहेका छन् के।
समाज भड्काउन खोज्ने होइन।
स्टाटस मैले देखेको थिएँ एकजना फलानु भन्ने कता भक्तपुर सक्तपुरतिरका होइन, विभिन्न नेताहरूले त गरेका छन् के।
अझ विशेष गरेर अझ भनौँ न एमाले केही माननीय जीहरूले त होइन यो घटनालाई निकै नै व्यापक रूपमा चाहिँ अतिरञ्जित रूपमै चाहिँ प्रस्ट्याएको पनि देखिन्छ।
निकट अतिरञ्जित हो,
भनेपछि काहीँ न काहीँ यही भनौँ न विपक्ष दल जो अहिले विपक्षमा हुनुहुन्छ, जुन सरकारलाई सघाउनु पर्ने अवस्थामा कसरी हुन्छ भदौ 23 र 24 निम्ताउन खोजिएको हो, कसरी विश्लेषण गर्नु?
त्यो दिन आउँदै आउँदैन नि,
अब आउँदैन, त्यो सम्भव देख्नु भएको छैन।
सम्भव देख्दिनँ। हर्क साम्पाङ छ नि त त्यसका लागि त, त्यो समय त्यो कुण्ठासम्म पुग्नै दिँदैनन् क्या हर्क साम्पाङले, प्रश्न गरेर पनि क्या
हर्क साम्पाङले रोक्ने हो र? तर हर्क साम्पाङको स्ट्याटस हेर्ने हो भने हर्क साम्पाङले पनि यी विपक्षमा बसेर यिनै तत्त्वहरूलाई चाहिँ उहाँले चाहिँ बीजारोपण गरिरहेछ, आगोमा घिउ थप्ने काम गरिरहेछ।
होइन। हर्क साम्पाङ
उहाँको स्ट्याटस हेर्ने भने त त्यो देखिन्छ। सदनमा उहाँले राख्नु भएको छ विषय, त्यो अलग विषय हो। उहाँ त्यो विषयलाई कसैले नकार्न नि सक्दैन। उहाँको विरोधीहरूले पनि हर्क साम्पाङजीले जे विषय राख्नु भएको छ त्यो सही राख्नु भएको छ भनेर सबैले वाह वाह गर्छन्। तर सामाजिक सञ्जालमा जब उहाँले बोल्न थाल्नुहुन्छ नि, यी विषयहरूले एउटा उग्र रूप होइन, सबैलाई चाहिँ भनौँ न देशमा अराजकता फैल्याउने खालको अभिव्यक्ति दिइरहनु भएको
होइन, उहाँले त छैन, तपाईँले यसलाई एउटै नजरले हेर्नुभयो। हर्क साम्पाङले कहिले पनि विरोध गर्नको लागि सबैजना संसद भवन अगाडि आउनुहोस् भनेर कहिले आह्वान गरेका छैनन्, कहिले चाहिँ नि तपाईँको चाहिँ यो आगोको मसाल के भन्छ नि राखे जुलुस लिएर आउनु भनेका छैनन्, कहिले पुत्ला चाहिँ नि जलाऊ भनेर कहिले भनेका छैनन् क्या। विरोध गर्न पाइन्छ, स्वास्थ्य विरोध गरेका छन् नि। विरोध गर्नु त धर्म होला नि प्रतिपक्षको होइन। पक्षमा रहने व्यक्तिले त विधान बनाउने ठाउँमा होइन नि त उनीहरू, कुनै हिसाबले होलान् तर चाहिँ नि सरकारमा रहेका होइन नि त हर्क साम्पाङ त, सरकार प्रधानमन्त्री छैन नि त उनी कुनै मन्त्रालयमा पनि छैनन्।
छ। भनेपछि भविष्यमा कतिको सम्भावना देख्नुहुन्छ त प्रधानमन्त्री बन्ने,
म त 100मा 100 देख्छु नि हर्क साम्पाङलाई, 100मा 100 देख्छु क्या म, किन अर्ग्यानिक उनी नै छन्
प्रधानमन्त्रीको रूपमा? तर आम मानिसले त भनिसके हर्क साम्पाङले अब मन्त्री बन्ने हैसियत पनि गुमाइसके यिनका स्ट्याटसले भनेर।
होइन। स्ट्याटसले के गरे गरेनन् भन्ने कुरा भन्दा उनको काम गराइले के नतिजा पाइरहेको छ भन्ने कुरा मुख्य कुरा हो के। स्ट्याटस त कहीँ न कहीँ हर्क साम्पाङले केही न केही परिमार्जन गर्ला नि त, आफूलाई जनताबाट धेरै त गुनासो गइसके पछाडि केही न केही परिमार्जन गर्लान्। मेरो विचारमा धेरै छिटो हामी नतिजा नखोजौँ होइन, धेरै समय बाँकी छ क्या। यो सरकारले काम गर्दै गएपछि होइन हर्क साम्पाङ प्रतिस्पर्धात्मक हुन्छ होला नि त विकास गर्ने कुरामा पनि। सरकारले चाहेको बेग्लै हर्क साम्पाङले चाहेको बेग्लै भन्ने त हुँदैन नि।
तर हर्क साम्पाङको पार्टी त फुट्दैछ, अब किनभने हर्क साम्पाङले एकाधिकार जमाउँदैछ, उहाँले सुदन किराँतीलाई लगेर राख्नु भएको छ, सुदन किराँती एकातिर हिँडिरहनु भएको छ, हर्क साम्पाङ अर्कोतिर हिँडिरहनु भएको छ, सुदन किराँतीले वरिष्ठ नेता बनाउनु भएको छ। अब चाहिँ त्यस्तै पर्यो भने सुदन किराँती र हर्क साम्पाङ डिभाइड भएर चाहिँ पार्टी विभाजन हुन्छ भन्ने बाहिर हल्ला आउन सुरु भइसक्यो।
अब त्यसो भयो भने अब दुवैको अब चाहिँ अलिकति यो जनताले समर्थन गर्ने तरिका फेर्नु जरुरी छ क्या। यो हामी सामाजिक एउटा प्राणी छौँ नि त, सामाजिक चाहिँ एउटा इन्फ्लुएन्समा बस्छौँ होइन, यो समाजमा बस्छौँ। हामी नागरिकले पनि के गर्न जरुरी छ भने हिजोका दिनमा कसलाई समर्थन गर्ने भन्ने कुराको आधार जे थियो, अबको दिनमा त्यसलाई परिवर्तन गरेर जसले चाहिँ नि तपाईँको यो कन्स्ट्रक्ट गर्छ, जसले निर्माण गर्छ, जसले जनताको आवाज सुन्छ, सत्तामा नपुगी पनि जसले निर्माण गर्छ, जसले चाहिँ नि त्यो डेलिभर गर्छ, ती व्यक्तिको पछाडि लाग्नुपर्ने रहेछ अथवा ती व्यक्तिलाई सहयोग गर्नुपर्ने रहेछ भन्ने कुरा सिक्नु पर्यो क्या। हिजोको दिनमा सरकारको विरोध गर्नेको पछि लाग्थ्यो नि, सङ्ख्याको आधारमा पछि लाग्थ्यो नि, जसको सङ्ख्या बढी छ, जसको शक्ति बढी छ, जो सरकारमा गइहाल्ने ल्याकत राख्छ त्यसको पछाडि लाग्थे। तर अब यसलाई अलिकति फरक तरिकाले कसरी लान सकिन्छ भने जसले निर्माण गरेको छ, जसले पुल बनाएको छ, जसले मकै पोल्नेलाई लगेर चाहिँ जागिरमा लगाइदिएको छ अथवा व्यवसाय गर्न दिएको छ, जसले भुइँवर्गको आवाज सुनेको छ, तिनलाई समर्थन गर्छन् होला नि त।
तर तपाईँको यही भनाइ, तपाईँले यसरी हर्क साम्पाङजीले समर्थन गरिरहँदाखेरि जस्तै पछिल्लो अवस्थामा सामान्य प्रधानमन्त्री बालेनजी बोल्दै बोल्नुहुन्न, उहाँ जुन हर्क साम्पाङजीले बोल्नुपर्छ भनेर उहाँलाई कोट्याइरहनुहुन्छ होइन भन्दाखेरि, तर हर्क साम्पाङजीको पनि पुरानो इतिहास कोट्याउने हो भने, धरानको प्रमुख हुँदै गर्दाखेरिको इतिहास हेर्ने हो भने, उहाँ प्रमुख हुँदाको दम्ब हेर्ने हो भने, भोलि उहाँ प्रधानमन्त्री भयो भने यो जुन बालेन शाह भन्दा नि हजार गुणा उहाँ चाहिँ डिक्टेटर जसरी प्रस्तुत हुन्छ भनेर बाहिर फेरि आवाज उठ्न थालिसकेको छ। कसरी विश्लेषण गर्नु भएको छ?
अब यसलाई चाहिँ हो यो कहीँ न कहीँ यो देखिन्छ, कहीँ न कहीँ एउटा सूक्ष्म रूपमा हर्क साम्पाङमा यो देख्छु म पनि होइन, कहीँ न कहीँ एउटा आफूभन्दा एउटा हुन्छ नि तपाईँको त्यहाँ पार्टीभित्रको एउटा क्वेस्ट हुन्छ होला, पार्टीभित्रको एउटा चाहिँ नि हुन्छ नि एउटा मिटिङ हुन्छ होला, सदस्य होला, सल्लाहकार होला, कसैको सुन्दिनँ म मात्र सही छु, त्यो चाहिँ हुटहुटीको आधारमा बोलेको जस्तो लाग्छ क्या हर्क साम्पाङले।
केन्द्रीय सदस्य होला, कमिटी होला, सर्वश्रेष्ठै मै हुँ भन्ने खालको।
केही गर्छु भन्ने हुटहुटी हुन्छ नि भित्र मनमा, केही गर्छु, त्यो हुटहुटी रहँदै गर्दा पनि मान्छेमा एउटा एक किसिमको त्यो अगतिशीलता क्या, एउटा स्थिरता रहँदैन क्या। तर त्यो सत्तामा पुगेपछि कहीँ न कहीँ स्थिर हुन्छन् जस्तो अपेक्षा चाहिँ मलाई लाग्छ क्या कहीँ न कहीँ हर्क साम्पाङमा क्या।
परिवर्तन हुन्छ जस्तो लाग्छ होइन?
परिवर्तन हुन्छ नि त, सिकाउँछ नि त समयले। बालेन्द्र शाह पनि कहाँ यो देशको हरेक किसिमको चाहिँ नि तपाईँको समस्यालाई समाधान गर्न सक्ने चाहिँ नि देखिन्थ्यो त। एउटा चाहिँ तपाईँको महानगर नै कम्प्लिटली चलाउन नसकेका व्यक्ति थिए, तर कहीँ न कहीँ त कुन केही 80-70% त होइन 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 विफल थिए धेरै कुरामा।
तर उहाँ त त्यही महानगरै चलाएर अहिले प्रधानमन्त्री बनिसक्नु भएको छ, तपाईँले महानगर चलाउन सक्नु भएन आरोप लाउनु गर्नुभयो।
उहाँले फोहोरको विषयमा विफल हुनुहुन्थ्यो, धेरै कुरामा विफल हुनुहुन्थ्यो। त्यसको सीमित कारणहरू थियो होला, स्रोत साधन सीमित थियो होला, त्यो मान्छु म। तर सरकारमा रहँदै गर्दाखेरि चाहिँ अहिले 70% अथवा 60% डेलिभरी गर्नुभएको छ भन्छु म होइन। 100मा 50 भनौँ न, 50, 60, 70को बिचमा चाहिँ नि उहाँले डेलिभर गर्नुभएको छ जनतालाई। तर योसम्म गर्न सक्नुहुन्छ जस्तो मलाई लागेको थिएन के।
नमस्कार, यतिखेर हामीसँग मनिष कार्की हुनुहुन्छ, उहाँ सामाजिक विश्लेषकको रूपमा लामो समयदेखि परिचित हुनुहुन्छ। मनिषजी नमस्कार,
नमस्कार, जय होस्।
आराम हुनुहुन्छ?
ठिक छु।
तपाईँ सामाजिक विश्लेषक भन्नुभयो, तपाईँ समाजमा घटिरहेको घटनाहरूको सूक्ष्म तरिकाले विश्लेषण गर्नुहुन्छ।
हो।
हिजो मात्रै यही समाजमा एकजना भनौँ न एउटा साधारण सर्वसाधारण मान्छेले, जो लेम्यान, जो गरिखानी मान्छेले चाहिँ दिनदहाडै आत्महत्या गरेको छ। यो अवस्था सिर्जना हुनुमा चाहिँ होइन तपाईँले कसलाई दोषी देख्नुहुन्छ?
आत्मदाह, आत्मदाह।
सरकार पक्ष अथवा यहाँको प्रशासन, जनता, अब स्वयं उहाँ जो आत्मदाह गर्नुभयो उहाँ, तपाईँ चाहिँ यो विश्लेषण गर्नुभयो त कसलाई दोषी ठहर गर्नुहुन्छ?
सर्वप्रथम त यस्ता घटनाहरू समाजमा घट्नु हुँदैन होइन। अब एउटा चाहिँ नि तपाईँको चाहिँ नि एउटा श्रद्धा, एउटा चाहिँ नि श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु सुरुमा, जसको चाहिँ नि यो अवस्थामा पुग्नुभयो, जसको चाहिँ नि उहाँ मृत्यु भयो आत्मदाह गरेर होइन। अब यो विषयमा कोट्याएर हेर्दाखेरि, यसलाई अलिकति तपाईँको चाहिँ नि अपरेसन गरेर हेर्दाखेरि चाहिँ समाजका हरेक अङ्ग, हरेक तत्त्व र हरेक व्यक्तिहरू चाहिँ कुनै न कुनै हिसाबले दोषी छन् के। जो चाहिँ नि तपाईँको यो व्यवसायमा डुबेको भन्ने सुनेको थिएँ मैले, व्यवसाय के के गर्नुहुन्थ्यो होइन।
उहाँ पठाओ राइडर हुनुहुन्थ्यो होइन, उहाँ पठाओ राइडर हुनुहुन्थ्यो।
समाजले गरी खान दिँदैन। हजुर, पठाउ राइडर त अघिल्लो घटनाको हो,
जुन अहिले पछिल्लो अवस्थामा जुन बुद्धनगरको घटना छ, उहाँ चाहिँ व्यावसायिक भन्नुभएको छ।
उहाँ व्यवसायी हो होइन। अब पठाउ राइडरको चाहिँ के रहेछ भने उहाँले चाहिँ त्यो 10,000 रुपियाँ कतिको फाइन, त्यो ठ्याक्कै त मलाई पनि थाहा छैन कति हो होइन, बनाइ हो फैलाएको रहेछ।
10,000 भन्ने त त्यो सामाजिक सञ्जालमा अभियन्ताहरूले त्यो फैलाएको भ्रम हो होइन, तर पुरानै चाहिँ कानुन अहिलेसम्म लागू भइरहेछ, जहाँ चाहिँ 1000 रुपियाँको चिट काटिने कुरा छ।
हो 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 हो। अब यसमा चाहिँ सबभन्दा ठुलो जिम्मेवारी चाहिँ मेरो हिसाबले चाहिँ त्यो प्लेटफर्म हो जसले उसलाई चाहिँ एउटा अवसर दिएको थियो गरी खानको लागि होइन। उसको पनि एउटा दायित्व थियो नि त। त्यो राइड सेयरिङ एपले चाहिँ जरिवाना यस्तो हुनसक्छ, यस्तो यस्तो भयो भने हामी यो तरिकाले चाहिँ तपाईँलाई चाहिँ सहयोग गर्न सक्छौँ, यति पटकसम्म तपाईँको लागि छुट हुन्छ, यतिपल्टदेखि तपाईँले चाहिँ यो राइड सेयरिङ एप नै चलाउन पाउनुहुन्न भनेर एउटा नियम बनाएर, एउटा नियममा बाँधेर त्यो राइड सेयरिङ एपवालालाई राखेको भए आज यो घटना आउँदैन थियो।
अब तपाईँको जानकारीको लागि थोरै मैले भने, उहाँहरूले भनौँ न बाहिर समाचारमै आइसकेको छ, उहाँ जुन गणेश नेपाली हुनुहुन्थ्यो, उहाँ चाहिँ ती जुन प्लेटफर्महरू छ अहिले त्यो प्लेटफर्ममा पनि सक्रिय नरहेको भनेर उहाँहरूले विज्ञप्ति निकाल्नु
सबभन्दा ठुलो जिम्मेवारी। होइन, मैले समाजमा भन्दैछु नि त, त्यो एउटा मात्र भनेको भोलिको दिनमा त्यस्तै घटना घट्यो भने त्यसको लागि तयार छ त त्यो प्लेटफर्महरू छैन नि त। त्यही भएर तपाईँको चाहिँ समाजमा यस्ता घटनाहरू नघटुन् पहिलो कुरा होइन। दोस्रो कुरा चाहिँ सरकारले, सबभन्दा ठुलो कुरा त सरकार हो नि त, चित्कार सुन्ने भनेको त सरकार हो नि त। सरकारले चाहिँ सुनोस्, सरकारले भोलिको दिनमा चाहिँ यस्तो केही पनि नगरोस् भनेर आत्मदाह गरेका हो नि त उनले त। उन त रोए नि त धेरै, मनमनमा मनमनै रोए, उनको चित्कार, उनको चाहिँ भयङ्कर चाहिँ नि तपाईँको चाहिँ नि मनमा चाहिँ नि दबिएको पीडा होइन, यो राज्यमा चाहिँ केही गर्न नपाइने, गरी खान नपाइने लगायत विभिन्न जे गरे पनि सफल नहुने, जेमा पनि तपाईँको बाधा, ब्याजमा पैसा चलायो, मिटर ब्याजमा पैसा लिनुपर्छ। समाजमा यस्ता घटना नयाँ होइन नि त, हिजोका दिनदेखि बढ्दै आएका छन् नि त। नयाँ सरकारबाट नयाँ अपेक्षा थियो, त्यो अपेक्षा त पाएन नेपाली जनताले, न तपाईँले पाउनुभयो न हामीले पायौँ। हो, यसको चाहिँ नि तपाईँको घोत चाहिँ के हो भने यो तपाईँको चाहिँ नि एउटा चाहिँ नि घटना हो के।
त्यसै तपाईँ सामाजिक विश्लेषक, हिजो जुन घटना घटिरहेको थियो जुन गणेश नेपालीको, त्यो घटना घटिरहँदाखेरि त्यहाँ जुन प्रशासनको मात्रै कुरा नगरौँ, उहाँहरू त मुखदर्शकै हुनुहुन्थ्यो, त्योभन्दा धेरै त्यहाँ जुन आम नागरिक हुनुहुन्थ्यो, जो सर्वसाधारण हुनुहुन्थ्यो, उहाँहरूले पनि उहाँलाई बचाउने कोसिस गरिएन, सबैले मोबाइल ठडाएर भिडियो बनाइरहे, उहाँ पेट्रोल जिउमा खनाएर रोडमा छटपटिरहे।
जनता हो हो।
भन्दाखेरि यो समाज चाहिँ कता गइरहेको छ जस्तो लाग्छ तपाईँ विश्लेषक हुनुहुन्छ?
पहिलो कुरा चाहिँ सरकारले पहिला पनि पेट्रोल पम्पहरूलाई बोतलमा पेट्रोल दिन नपाइने भनेर सूक्ष्म रूपले अलिअलि अलिअलि गर्दै यो घटनालाई रोक्न त खोजिरहेको थियो। सरकारले कहीँ न कहीँ एउटा सानो सानो कदम चलाइरहेको छ, नचलाएको चाहिँ होइन कम्प्लिटली होइन। त्यस पछाडि अर्को भनेको जनतामा चाहिँ एउटा रूपान्तरण, सामाजिक रूपान्तरणको खाँचो छ क्या यो देशलाई। हरेक नागरिक त सरकार चर हो नि, हरेक नागरिकको दायित्व हो नि त कसैको ज्यान बचाउने, कसैलाई चाहिँ नि एउटा चाहिँ नि केही अन्याय भएको छ भने उसलाई न्यायतर्फ उन्मुख गराउने त हरेक नागरिकको दायित्व हो नि त। तपाईँ हाम्रो यो चाहिँ तपाईँको सञ्चार माध्यम, प्रहरी लगायत आम नागरिक, आम सर्वसाधारणको पनि दायित्व हो नि त। त्यो दायित्वबाट चुक्नुको कारण चाहिँ अज्ञानता हो पहिलो कुरा। दोस्रो कुरा डर पनि हो, डर हुन्छ नि त कसैलाई, यस्तो छुनु हुँदैन, जल्दै गरेकोलाई छुनु हुँदैन भन्ने एउटा भ्रम छ समाजमा, त्यो पनि हो। अर्को सामाजिक सञ्जालमा चाहिँ नि भ्यू कमाउने उद्देश्यले भिडियो बनाउन थाल्छन्, यो पनि अज्ञानताकै कारणले हो होइन। सरकारले कहीँ न कहीँ हरेक नागरिकलाई यो चेतना फैलाउन सकेन, हरेक नागरिकले पनि यो लिन सकेनन् होइन। त्यसैको दर्पण क्या, त्यसैको ऐना स्वरूप चाहिँ यो घटना घटिरहेको छ र दोहोरी पनि रहेको छ, दोहोरी पनि रहेको छ नि यो घटनाहरू।
भनेपछि यो समाजलाई फेरि नैतिक शिक्षा पढाउनु पर्ने हो।
नैतिक शिक्षा चाहियो के, रूपान्तरण हुनु पर्यो नि। तपाईँको चाहिँ नि यो स्कुलदेखि सिकाउनु पर्यो यो कुराहरू, परिवारमा सिकाउनु पर्यो। अहिले त सामाजिक सञ्जालमा सजिलो छ नि, सरकारले बुस्ट गरेर यस्ता अवेरनेस प्रोग्रामहरू सुरु गर्नु पर्यो, क्याम्पिङ सुरु गर्नु पर्यो, क्याम्पेन। त्यस पछाडि त्यति मात्र नभएर युवालाई पहिला त्यो घटना घट्न नदिनका लागि युवालाई पहिला स्वरोजगार बनाउनतिर अग्रसर रहनु पर्यो होइन। ऋण खाएर भएको आधारमा प्रेमले चाहिँ नि पहिलोपल्ट आत्मदाह गर्नुभएको थियो नि, प्रेम के भन्ने, प्रेम आचार्यजीले होइन।
प्रेम आचार्यजीले
त्यस्ता घटना नदोहोरिनको लागि त व्यवसाय गर्दाखेरि सरकारले एउटा कहीँ न कहीँ सहुलियत गरिदिनु पर्यो, सरकारको दायित्व पनि आफ्नो ठाउँमा छँदैछ नि। त्यो सँगै समाजका हरेक नागरिकको पनि ती घटनाहरू घट्न नदिनको लागि उति नै दायित्व छ जति दायित्व चाहिँ सरकारको छ क्या।
जस्तै प्रेम आचार्यको कुरा निकालिहाल्नुभयो तपाईँले। प्रेम आचार्यको कुरा गरिरहँदाखेरि त्यो बेला अहिलेको वर्तमान जो सरकारमा हुनुहुन्छ, सामान्य प्रधानमन्त्री हुनुहुन्छ, एउटा ठुलो पार्टीको सभापति रवि लामिछाने हुनुहुन्छ, उहाँहरूले कडा रूपमा भर्सना गर्नुभएको थियो। उहाँको स्ट्याटस अहिले निकै भाइरल भइरहेको अवस्था छ। तर अहिले जुन यो गणेश नेपालीको घटना घटिरहँदाखेरि उहाँहरू दुवैजनाले एक शब्द पनि सामाजिक सञ्जालमा खर्च गर्नुभएको छैन भनेपछि जो कोही पनि सत्तामा पुगिसकेपछि नियत बदलिने रहेछ भनेर चाहिँ उहाँहरूमाथि आरोप लागेको अवस्था छ। तपाईँले चाहिँ कसरी विश्लेषण गर्नुभएको छ?
अब यो समाज र नागरिकप्रतिको असंवेदनशीलता भन्छु म क्या यसलाई, समवेदना नभएको, सेन्सिटिभिटी नभएको, हो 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 नभएको नि।
को हाम्रो सामान्य प्रधानमन्त्री संवेदनशील नभए
जनता होइन, उनको जनता त हो नि त, प्रधानमन्त्रीको जनता त होला नि त सबैजना। आम जनता त प्रधानमन्त्रीले के भन्छन् भन्ने कुरा हेर्छन् नि त, प्रधानमन्त्रीको हृदयमा के छ भन्ने कुरा बुझ्छ नि त। अभिभावक हो नि त, देशको अभिभावक होइन र प्रधानमन्त्री हो नि त। अभिभावक भएको भएर हिजोका दिनमा उनीहरू सत्तामा नरहँदाखेरि चाहिँ ठुला ठुला कुरा गर्ने, अहिले जिम्मेवारी वहन गर्ने ठाउँमा रहँदाखेरि चाहिँ तै चुप मै चुप भन्ने कुरा आयो नि त। यो चाहिँ असंवेदनशीलता हो, असफल भन्छु क्या म यसलाई, असफल।
भनेपछि रवि लामिछाने पनि त्यही बाटोमा बालेनकै बाटोमा चाहिँ हिँड्न सुरु गरिसक्नु भएको छैन।
सबैजना, एकजना गृहमन्त्रीले कहीँ न कहीँ सहानुभूति देखाउनु भएको छ, सहानुभूति होइन, गृहमन्त्रीले कहीँ न कहीँ हस्पिटलमा गएर विभिन्न तरिकाले उहाँ चाहिँ खट्नु भएको छ। यो प्रति चाहिँ म एकदमै आभार व्यक्त गर्न चाहन्छु। चाहे त्यो स्टन्टको आधारमा होस्,
तर उहाँले गरेको कामलाई पनि स्टन्टबाजी भनेर चाहिँ विरोध गरिरहेको अवस्था छ होइन।
सबैले स्टन्ट गर्नु पऱ्यो क्या। त्यसो भए बालेनले पनि स्टन्ट, बालेन सर, प्रधानमन्त्री बालेन शाहले पनि चाहिँ तपाईँको स्टन्ट गर्नु पर्यो, रवि लामिछानेले पनि स्टन्ट गर्नु पर्यो। यदि त्यो स्टन्ट हो भने सबैतिर स्टन्टको जरुरत छ क्या,
विपक्षी दलहरूले पनि त्यस्तै खालको स्टन्ट गर्नु पर्यो होइन त। त्यसो
गर्नु पर्यो नि स्टन्ट हो भने। तर गर्न त गरे नि त, फिल्डमा गए, तातिए, उनले चाहिँ नि त्यो प्लेनमा चाहिँ नि इन्डिया लानको लागि, भारत लानको लागि त्यो मिलाउँदै पनि रहेछन् होइन। तर प्रधानमन्त्रीले एउटा स्ट्याटस पनि लेखेनन् क्या। मेरो विचारमा श्रद्धाञ्जली पनि अहिलेसम्म दिनुभएको छ जस्तो लागेन होइन।
छैन।
श्रद्धाञ्जली भनेको दुख्दैन रहेछ नि त जनता मर्दा पनि भन्ने बुझ्नु पर्यो।
उहाँलाई त अहिलेसम्म पनि जुन जेनजीहरूको अन्त्येष्टिमा नगइसकेपछि अहिले पनि उहाँमाथि चाहिँ आरोप लाग्दै आइरहेको छ, उहाँमाथि उहाँ अथवा उहाँको हृदय छैन भन्ने खालको आरोप लागिरहेको अवस्था छ।
आरोप होइन है, प्रमाणित भयो नि, आरोपमा नजानु, प्रमाणित भइसक्यो, प्रमाणित गर्यो नि त।
भनेपछि यो घटनाले प्रमाणित गर्यो।
जेनजीको चाहिँ नि त्यो सब श्रद्धाञ्जली पनि दिएको छैन जस्तो लाग्छ क्या मलाई त, मजाले दिलदेखि नै मनदेखि नै फोटो राखेर दिएको देख्नुभयो, फोटोमा फोटो राखेर हार्दिक श्रद्धाञ्जली, सामान्य स्ट्याटस लेख्नुभयो त्यो बेला होइन।
उहाँले स्ट्याटस मात्रै लेख्नुभयो होइन।
शहीदको परिवारलाई के गर्ने, शहीदले रोजगार पाएका छन् सोध्नुहोस् त एकचोटि। त्यो चाहिँ नि सर्लाहीमा भएका त्यो मुखमा यहाँ अपरेसन गरेको हिजो अस्ति मिडियामा आएर के भन्दै हुनुहुन्थ्यो, म त बेकार गएछु, त्यो दिन नगएको भए पनि हुने रहेछ, आज चाहिँ राज्य यो अवस्थामा पुग्थ्यो भनेर थाहा पाएको भए म जान्न थिएँ भन्दै हुनुहुन्थ्यो।
भनेपछि काहीँ न काहीँ निराशा फेरि सुरु भएको छ होइन।
सुरु भइसक्यो नि, सुरु भइसक्यो क्या, निराशा सुरु भइसक्यो।
अब यो सम्पूर्ण जुन घटनाक्रमलाई लिएर अहिले विपक्षमा रहेर खरो दह्रो आवाज उठाउने हर्क साम्पाङ जुन श्रम संस्कृति पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँले अब बालेन जुन सामान्य प्रधानमन्त्री हुनुहुन्छ उहाँको जुन अस्तित्व छ मेटिसक्यो, अब रवि लामिछाने आउनुहोस्, टेक ओभर गर्नुहोस् भन्ने खालको अभिव्यक्तिहरू धमाधम फेसबुकमा चाहिँ पोस्ट गरिरहन्छ।
होइन, रवि लामिछाने
यो कसरी लिनु भएको छ?
आएर चाहिँ रवि लामिछानेले चाहिँ त्यो चाहिँ नि निर्वाह गरेका छन् त, उनी पनि त सांसद त होला नि त, कि होइनन् सांसद? सांसद त छन्, सभापति हो, ठुलो व्यक्ति हो उहाँ, कानुन बनाउने ठाउँमा पनि छन्।
पार्टीको सभापति, ठुलो दलको सभापति हुनुहुन्छ उहाँ।
ऐन संशोधन गर्नु पर्यो भने, ऐन बनाउनु पर्यो भने, विधान बनाउनु पर्यो भने त दुई तिहाई सरकार छ। सायद उनको भाषा पनि त्यहाँ बिक्छ जस्तो लाग्छ मलाई। रविको योगदान त छ नि त, रविको पनि सरकार बन्नमा भाषा बिक्छ
तर प्रधानमन्त्रीको जति पावर त नहोला नि त, त्यही कारणले हर्क साम्पाङजीले चाहिँ उहाँलाई गुहारिरहेको अवस्था छ।
होइन। दुवैजनाको बराबर जिम्मेवारी छ, बराबर चुकेका छन् जिम्मेवारीमा, र दुवैजनालाई लज्जाबोध हुनुपर्ने अवस्था छ क्या अहिले, दुवैलाई लज्जाबोध।
हर्क साम्पाङको ती अभिव्यक्तिहरूलाई चाहिँ कसरी लिनु भएको छ?
राम्रो हो नि, हर्क साम्पाङ त प्रतिपक्षमा राम्रो भूमिका निर्वाह गरिरहेका छन् नि।
तर पछिल्लो समय उहाँलाई पनि विरोधका लागि विरोध मात्रै गरिरहेको छ भन्ने आरोप लागिरहेको अवस्था छ।
हिजोका दिनमा कर्णालीमा गएर पुल बनेका हुन के गरिरहेका छन्?
विरोधको लागि विरोध मात्रै के, कहिले सरकारले राम्रो काम गर्यो भने विरोध गर्ने, नराम्रो गर्यो त त्यत्तिकै पनि विरोधी गर्ने।
एक त्यसो भए कर्णालीमा ट्रेनमा झुन्डेर मान्छे मरिरहँदा विरोध गरेरै पुल बनेको हो त, कि त्यहाँ गएर कन्स्ट्रक्ट गरेर पुल बनाएका हुन् त? हर्क साम्पाङले प्रमाणित त गरेका छन् नि त, जनतालाई दुख्नु मलाई दुख्नु भनेर प्रमाणित गरेका छन्।
त्यहाँ पनि गएर जहाँ भनेर जुन ठाउँमा भनेर उहाँले क्युआरमा रकम उठायो त्यहाँ बनाइएन, अर्को ठाउँमा लगेर बनाइयो, खोल्सातिर लगेर बनाइयो भनेर चाहिँ आरोप लागेको छ।
त्यही त सरकारले पनि क्युआरमा रकम उठाएर बनाए भयो नि त। यदि क्युआरमा रकम उठाएर संरचना बन्छ भने म पैसा दिन तयार छु नि मेरो तर्फबाट, तपाईँ पनि तयार हुनुहुन्छ होला। हरेक नागरिक तयार छैन नि, 100 रुपियाँ 50 रुपियाँ हर्कले त करोड मागेका होइन नि त जनतासँग। मागे भने पनि मागे जस्तो त मलाई लाग्दैन।
तर उहाँलाई त अब घोटाला गर्यो भन्ने खालको आरोप लागिरहेको छ अहिले सामाजिक सञ्जालमा। उहाँको 3 सिट छ, अबको निर्वाचनमा यो 3 सिट पनि हुँदैन भन्ने खालको आवाज उठ्न थालेको छ।
अबको निर्वाचनमा एकल दुई तिहाई आउँछ हर्क साम्पाङको लेखेर राख्नुहोस्।
अबको चाहिँ नि चुनावमा, आउने चुनावमा एकल दुई तिहाई आउँछ हर्क साम्पाङको, एकल दुई तिहाई आउँछ, लेखेर राख्नुहोस्।
श्रम संस्कृति पार्टीको अरूको आउन सक्छ तर हर्क साम्पाङको आउँदैन भनेर आरोप लाउनु लागेको छ अहिले।
त्यो आरोप त लगाइहाल्छ नि, बाँदरले आफ्नो घर पनि बनाउँदैन र अर्काको घर पनि बनाउन दिँदैन क्या। जसले आरोप लाउँछ नि त्यसले गएर कर्णालीको पुल भत्काउनु पर्यो क्या, पुल भत्काउने क्षमता राख्छ त उसले, हो कि होइन?
अच्छा, जनगुनासो त केसम्म आइरहेको छ भने जुन उहाँहरूले पुल बनाउनु भयो झोलुङ्गे पुल, त्यो लट्ठा त सरकारले प्रोभाइड गर्ने रहेछ। ए कमसे कम केही नभए नि यही सरकारले यति हामीलाई सहयोग गर्यो भनेर त यति त अलिकति बोलिदिया भए पनि हुन्थ्यो नि भन्ने खालको पनि कुरा आइरहेछ। कसरी विश्लेषण गर्नुभएको छ?
अनि सरकारले चाहिँ हर्क साम्पाङले बनाएको चाहिँ नि कर्णालीको पुलको विषयमा सदनमा कतिपल्ट राख्यो, कतिपल्ट सम्मान गर्यो, प्रतिपक्षमा रहेको व्यक्तिले पनि पुल बनाउँदाखेरि कतिपल्ट सरकारले तारिफ गर्यो, कति नागरिकलाई प्रोत्साहन गर्यो कि अर्कोपल्ट पनि पुल बनाउनुहोस्, गाउँ गाउँमा चाहिँ विकास गर्नुहोस्, गाउँ गाउँमा चाहिँ यी प्रेम चाहिँ आचार्य जसरी आत्मदाह गर्नेको लागि रोक्नुहोस्, अवेरनेस प्रोग्राम गर्नुहोस्। हिजोको दिनमा लागु पदार्थ विरुद्ध अवेरनेस प्रोग्राम गरेका होइन धरानमा दुर्व्यसनीमा फस्दै गर्दाखेरि चाहिँ नि तपाईँको चाहिँ नि त्यो माइती नगर माइती घरमा चाहिँ विरोध गर्नेहरू, माइती घरमा चाहिँ आफ्नो गुनासो नसुनेर सरकार समक्ष आउँदाखेरि के हो तिमीहरूको गुनासो भने त्यो फाइल बोकेर कुदेका होइनन् हर्क साम्पाङले।
तर अहिले हेर्नुहोस् त, श्रम संस्कृति पार्टीको माननीय माइती घरमा जाँदाखेरि माइती घरबाट लखेटिनु परेको छ। हिजो मात्रै आर्यन राई माइती घरबाट लखेटिए
अनि आर्यन राईलाई यहाँ नजोड्नुहोस् होइन, आर्यन राई
होइन, उहाँ श्रम संस्कृति पार्टीको त हो नि त।
होइन, ल त्यो आर्यन राईको छुट्टै विषय छ त्यो विषय होइन, त्यो विषयमा चाहिँ मलाई पनि अलिकति तपाईँको चाहिँ त्यो फरक मत छ त्यो विषयमा होइन। उहाँले चाहिँ नैतिक हिसाबले उहाँले दिएको अभिव्यक्तिप्रति कहिले पनि माफी माग्नु भएको छैन, उहाँ चाहिँ योग्य हुनुहुन्न त्यो पार्टीको लागि जस्तो लाग्छ क्या मलाई।
अनि आर्यन राई संस्कृति पार्टीको लागि योग्य छैन।
हर्क साम्पाङको यो देशको नागरिक हुन पनि चाहिँ उहाँलाई चाहिँ त्यो नैतिक हिसाबले जिम्मेवार छ चाहिँ नि लायक हुनुहुन्छ जस्तो लाग्दैन कि त्यो अभिव्यक्तिको आधारमा।
तपाईँ एउटै पार्टीको मान्छेलाई एउटालाई भगवान बनाइरहनु भएको छ, एउटालाई राक्षस बनाइरहनु भएको छ तपाईँले।
होइन होइन, उहाँले कहिले पनि जनताको अगाडि आएर मैले हिजोका दिनमा बोलेका अभिव्यक्तिहरू मेरो बोध लज्जाबोध भएर मलाई मेरो चाहिँ बोधको पतन भएर बोलेको रहेछु अथवा कसैको प्रभावमा आएर बोलेको रहेछु, उत्तेजनामा आएर बोलेको रहेछु, मैले बाटो बिराएर आएको रहेछु भनेर सफाइ गरेर पो त जाने हो त। भोलिको दिनमा अरू पनि त्यस्ता व्यक्ति आयो श्रम संस्कृतिमा भने सबैलाई welcome गर्ने त
तर तपाईँले राम्रो मान्नुभएको हर्क साम्पाङजीले welcome गर्नुभयो, उहाँलाई टिकट दिनुभयो, उहाँले जितेर आउनुभयो, अहिले सदनमा आवाज उठाइरहेको छ भने हर्क
होइन होइन। हो हो, त्यो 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 नराम्रोलाई नराम्रो भन्न सक्नुपर्छ। पार्टीले गरेको काम राम्रो भयो भन्नेमा हरेक चिज राम्रो हुँदैन क्या। हर्क साम्पाङले एक हातले गल्ती गरेको, 100% गल्ती गरेको हो नि त।
साम्पाङले भनेपछि आर्यन राईले टिकट दिएर गल्ती गरे हुन्,
टिकट दिनु पर्थ्यो, तर जनता समक्ष हिजोका दिनमा गरेका चाहिँ नि नराम्रा कामको विषयमा त जनतालाई भन्नु पर्थ्यो नि त मैले गल्ती गरेछु।
क्षमा याचना गरिसकेपछि पनि दिनुपर्थ्यो।
उहाँले त राष्ट्रिय झन्डालाई पनि चाहिँ नि बदल्नुपर्छ भनेको हो नि त। राष्ट्रिय झन्डा कसरी बनाएको थियो त्यसको इतिहास उहाँले पढ्नु भएको छ, बुझ्नु भएको छ? राष्ट्रिय झन्डा के हो, त्यसको गौरवमय इतिहास के छ, त्यो झन्डा बनिरहँदाखेरि कति सङ्घर्ष गरेर बनाएको थियो, त्यसको फिलोसफी के छ, त्यसले चाहिँ जनाउन खोजेको चिज के छ। हामी गाई चाहिँ कति नागरिकको लागि भगवान हो, गाई राष्ट्रिय जनावर हो भन्दै गर्दाखेरि उहाँले दिएको अभिव्यक्तिको चाहिँ नि आशय के हो भन्ने कुराको चाहिँ नि नैतिक हिसाबले क्षमा याचना गरेपछि चाहिँ उहाँ सत्यमा आयो हुन्थ्यो, हामी स्वीकार्थ्यौँ।
तपाईँले कहिले भेट्नु भएको छ हर्क साम्पाङजीले?
भेटेको छु, 5-6 पल्ट भेटेको छु।
तपाईँले यो कुरा कहिले राख्नु भएन यो आर्यन राई चाहिँ भएन है माननीयजी भनेर?
आर्यन राईलाई नै राखेको छु, आर्यन राईलाई नै भेटेर भनेको छु, धरानमै गएर भनेको छु, उहाँको सचिवालयमै गएर भनेको छु नि मैले त।
कस्तो रिस्पोन्स आयो त उहाँको
उहाँले बोल्नु भएन, जवाब दिनु भएन, हेरौँला बुझौँला भन्नुभयो। उहाँमा त्यत्तिको ठुलो नैतिक हैसियत छैन क्या, त्यत्तिको ठुलो आदर्शवान छैनन् जति हर्क साम्पाङ छन् नि।
हर्क साम्पाङमा?
तर हर्क साम्पाङ पनि माफी माग्ने र एउटा चाहिँ आफूलाई सुधार्ने बानी छैन भन्ने कुराको प्रमाणित गरेका छन्। एक दुईवटा कुरा चाहिँ केले भने लाइसेन्सको विषयमा यी साना साना कुराले चाहिँ व्यक्तिको व्यक्तित्व बन्ने, व्यक्तित्व निर्धारण गर्ने, समाजमा छवि बन्ने कुराहरू नि त। त्यसरी हरेक व्यक्तिहरू चाहिँ महान बनेर किताबमा लेखिँदाखेरि भोलिको दिनमा हर्क साम्पाङको जीवनी चाहिँ तपाईँको आधारभूत शिक्षामा यो चाहिँ किताबमा पढ्ने दिन पनि आउँथ्यो होला नि त। हर्कवादको बारेमा, संस्कृतिको बारेमा, यो सभ्यताको बारेमा, यो सृजनाको बारेमा, कर्णालीको पुलको बारेमा पढिरहँदाखेरि ती चाहिँ नि विषय विद्यार्थीले उठायो भने के जवाब दिने? जसरी हर्क साम्पाङले चाहिँ नि त्यो लाइसेन्स चाहिँदैन मलाई भन्ने लगायतका विषयहरू उठाएका थिए नि, त्यसमा त सामान्य चाहिँ नि गल्तीलाई सामान्य हो, गल्ती हो, गल्तीलाई गल्ती भन्न सक्दैनन् क्या कतिपयले।
त्यो चाहिँ हर्क साम्पाङको गल्ती नै।
ती चाहिँ हर्क साम्पाङको समर्थक होइनन्।
तर तपाईँ हर्क साम्पाङको समर्थक भएर पनि तपाईँले भन्नुहुन्छ
कालोलाई कालो, सेतोलाई सेतो भन्ने व्यक्ति हो म, समर्थन गरे पनि त्यति गलत गरेका हुन्।
हर्क साम्पाङले ती गलत गरेका हुन्।
तर यिनै अहिले तपाईँले जति कुरा अम्ल्याउनु भयो नि, यिनै कुराले गर्दा अबको निर्वाचनमा हर्क साम्पाङ जिरोमा पुग्छ भन्ने विश्लेषण भइरहेको छ नि।
होइन, सुध्रेला नि त, समय सकिसकेको छैन होइन,
फेसबुक हेर्नुहोस् त, दिनमा 5-10 वटा स्ट्याटस आउँछ, अझै सुध्रेला जस्तो लाग्छ तपाईँलाई?
सुध्रेला। अब आशा त राखौँ न हजुर, आशा त राख्नै पऱ्यो नि त, उपाय के छ त? हर्क साम्पाङ बाहेक त यो देशमा त सिङ्गो एकजना नागरिकसम्म त देखिनँ मैले देशको चिन्ता हुने
भनेपछि देशमा अब हर्क साम्पाङ बाहेक अरू कोही छैन।
कोही छैन। हर्क साम्पाङ बाहेक को छ त? अर्ग्यानिक नेता को छ? धरातलीय नेता को छ? भुइँवर्गको नेता को छ? तपाईँको चाहिँ नि मकै पोल्नेको नेता को छ? बाढी पीडितको नेता को छ? तुइनमा झुन्डिनेको नेता को छ? इलाइटका नेता त होइन नि त।
सुदन गुरुङ हेर्नुहोस् त, हिजो एउटा भनौँ न साधारण सामान्य मानिसलाई बचाउनु पर्छ, यो हाम्रो जनता हो भनेर रातभरि हस्पिटल खट्नुभयो, एयरपोर्ट धाउनुभयो, सकेसम्म उहाँलाई भारतसम्म पुर्याएर होइन बचाउनु भयो भनेर चाहिँ लाग्ने त्यो खालको नेता पनि छ।
छ।
अनि तिनको बराबरमा हर्क साम्पाङ कि बराबर छैनन्।
तपाईँलाई अघि पनि भने नि, होइन होइन, तुलना गर्न मिल्दैन। त्यसको क्रेडिट उहाँले पाउनुहुन्छ क्या, गृहमन्त्रीले। त्यसको मैले सुरुमै आभार व्यक्त गरेँ नि उहाँले गरेको कामप्रतिको। हरेक नागरिकले त्योबाट सिक्न जरुरी छ, हर्क साम्पाङले पनि जित्न चाहिँ नि सिक्न जरुरी छ होइन। त्यो कुराबाट हर्क साम्पाङले अझ बढी गर्न सक्नुहुन्थ्यो, त्यो आत्मदाहको विषयमा अझ बढी चासो व्यक्त गर्न सक्नुहुन्थ्यो। सायद उहाँ टाढा हुनुहुन्थ्यो अथवा यस्तो ठाउँको आधारमा पनि उहाँ आउन सक्नु भएन होला मेरो विचारमा, नभए उहाँलाई पनि त्यति नै दुःख होला। तर त्यसलाई जोडेर एकजना ठुलो एकजना सानो भन्नु हुँदैन क्या हामीले।
तर देशभक्तिपूर्ण जनताको लागि मरिहत्ते गर्ने नेता त सुदन गुरुङ देखियो नि त।
त्यो सुदन गुरुङ पनि हुन्, त्यसकारण हो।
योभन्दा अघि तपाईँले भन्नु प्रेम आचार्य हेर्नुहोस्, प्रेम आचार्यले बानेश्वरको दिनदाडै बानेश्वरमा आत्मदाह गर्दै गर्दाखेरि त्यही छेउबाट भिआइपीहरू चाहिँ पास भइरहेको अवस्था थियो। त्यहाँ नजिकै संसद भवन थिए, अस्पतालसम्म कोही हेर्न समेत गएनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अहिलेको माननीय तोसीमा, डाक्टर तोसीमा कार्की एकजना हेर्नु पुग्नु भएको थियो, त्यसमा पनि कतिजनाले विवाद गर्यो भनेपछि त अहिलेको गृहमन्त्री त उहाँले बचाउनु पर्छ भनेर त हेर्नु त रातभरि चाहिँ खटिनु भयो।
अनि त्यसैको नतिजा होला नि त भदौ 23-24 को होइन र भनेको, त्यसैको नतिजा हो नि त। नतिजा त देखेका होला नि त अहिले सत्तामा बस्नेले,
तर ती मान्छेहरूले अहिले फेरि सुदन गुरुङले गरेको कामलाई स्ट्यान्डबाजी देख्छन्।
त्यो त उनीहरूको भुल हो नि। त्यसरी एउटालाई एउटाको नजरबाट अर्कोलाई हेर्नु भनेको चाहिँ यो चाहिँ नि तपाईँको नराम्रो कुरा हो होइन। भोलिका दिनमा त्यस्ता नेताहरू ती पार्टीबाट निस्केर अर्को पार्टीमा जाला नि त। भोलिका दिनमा के त चाहिँ नि सुदन गुरुङले चाहिँ नि रासपा चाहिँ कम्प्लिटली ब्याकट्र्याक गयो, कम्प्लिटली चाहिँ उल्टो बाटो हिँडिरहँदाखेरि श्रम संस्कृति पार्टीमा पो जान्छन् कि त्यहाँनिर राम्रो देखेपछि। व्यक्तिको चरित्र, व्यक्तिको आदर्श, व्यक्तिको चाहिँ भिजन र व्यक्तिको काम गराइ कस्तो छ भन्ने कुरा पार्टीले मात्र निर्धारण गर्दैन, कुन पार्टीमा छ भन्ने आधारमा क्या। उसको आत्मा आख्यान क्या, उसको हृदयमा के छ, उसको चाहिँ नि एउटा चाहिँ नि पोटेन्सियल के छ भन्ने कुराले प्रमाणित गर्छ नि त।
भने सुदन गुरुङ
व्यक्तित्व बनाउँदै गर्दाखेरि त, चरित्र बन्दै गर्दा त्यो चरित्र त बनाउँदै गएका छन् नि त। हिजोका दिनमा संविधानका बारेमा थाहा नपाएका होइनन्,
उहाँ खुद स्वीकार्नुहुन्छ त्यो कुरा।
स्वीकार्नुहुन्छ नि। कानुनको विषयमा मलाई थाहा छैन त स्वीकार्नुहुन्छ नि।
हिजो उहाँको भाषण तपाईँले नि सुन्नुभयो होला।
हो
हिजो मलाई संविधानको थाहा थिएन, मैले आज तपाईँहरूले संविधान पढाउन पर्ने अवस्था आयो भनेर उहाँले भन्नुभएको छ।
हो, त्यस कारणले बौद्धिक दरिद्र भन्दा चाहिँ नि तपाईँको गरिब चाहिँ नि बलवान पुरुषार्थी व्यक्ति चाहिँ सही हुन्छ है देशको लागि, हरेक ठाउँको लागि के। बौद्धिक दरिद्र भनेको बौद्धिक हिसाबले पढेर पनि दरिद्र जीवन बाँचिरहेका हुन्छन् कोही होइन, कोही नपढेर पनि दिन रात जनताको सेवा गरिरहेका हुन्छन् क्या।
त्यो दिनरात जनताको सेवा गर्ने क्याटेगोरीमा तपाईँले सुदन गुरुङलाई देख्नु भएको छ।
सुदन गुरुङलाई देखिरहेको छु नि त अहिले त। उनी स्टन हो भने स्टन ठिक, हामी स्वीकार्छौँ स्टन। हर्क साम्पाङले स्टन गरेका होला नि त, हामी स्वीकार्छौँ त्यो स्टनलाई के।
तर
रिक्सामा चाहिँ नि चुनावको प्रचार प्रसार गर्दै हिँडेका होइन नि एक्लै,
जनताको हितमा हुनु पर्यो त्यो स्टन्ट।
कुन धरातलबाट आएको भन्ने कुराले पनि निर्धारण गर्छ नि त। अब होला उनी चाहिँ नि छिटो बाटोबाट आयो होला राजनीतिमा, सर्टकट बाटो रोज्यो होला, कुनै छलकपट पनि गर्यो होलान् होइन। अब मिडियामा आयो अनुसार जुन बाटो आए पनि नतिजा के दिए भन्ने कुरा भयो नि त जनतालाई, नतिजा दिए नि त। त्यो मात्र हो। हिजोका दिनमा चाहिँ नि तपाईँको त्यो अर्को घटनामा पनि गृहमन्त्री एकाएक पुगेका हुन्, भ्रष्टाचारीको फाइल खोल्न पनि पुगेका हुन्, अदालतले रोकिदियो। जस्तो अवरोध हुँदा पनि दिन रात 2 घन्टा सुतेका थिए पहिला डे वान। त्यो किन? किनभने शहीद मर्दाखेरि दुखेको पीडा थियो नि त उनलाई। आफ्नै दाजुभाइ मरेको छ र आँसु चाहिँ नि झरेको त हामीले देख्यौँ नि त, रिपोर्टर क्लबमा पनि देख्यौँ।
काहीँ न काहीँ रासपामा सुदन जतिको नेता नभएको हो।
सुदन मात्र होइन, गने चुनेर धेरै नेताहरू छन् राजसभाभित्र पनि, जसमा चाहिँ एउटा नलेजको कमी होला, ज्ञानको कमी होला, विवेकको कमी होला, बुद्धिको चाहिँ विकास हुने क्रममा होला, सिक्दै होलान् होइन।
अथवा के हो?
तर कहीँ न कहीँ देश बनाउने हुटुटी हरेक धेरै जसो, हरेक त नभन्नु धेरै जसो अथवा केही हिसाबले केही सांसदहरूमा छ होइन। तिनले चाहिँ आफ्ना अभिभावकलाई, आफ्ना चाहिँ नि सभापतिलाई र आफ्ना सरकारलाई गएर ती चिज भन्यो भने र सरकारले सुनेर रियलाइज गरेर भोलिका दिनमा अगाडि एक्सन ओरिएन्टेड भयो भने यो देशले एउटा मुहार फेर्ला र राजसपाले राम्रो पार्टी भएर राम्रो नतिजा डेलिभर गर्ला यो जनता, यो चाहिँ देश र जनताको लागि। होइन भने त हिजोकै दिन दोहोरिँदैन भन्न सकिँदैन नि। प्रेम आचार्यको कारण दोहोरिएको हो नि त हिजोको घटना, प्रेम आचार्य जस्ता पात्रहरूको कारणले दोहोरिएको हो नि त घटना। उनीहरूलाई चाहिँ त्यो रिजल्ट लगेर बुझायो होला नि त प्रेम आचार्यले, हेर्नुहोस् हामीले कसैले चाहिँ नि तपाईँको चाहिँ नि चित्कार सुन्यौँ भनेर प्रमाणित गर्न खोजेका हो नि त त्यो घटनाले त। त्यसरी नै आजका नेता असंवेदनशील भयो भने त त्यसरी नै चाहिँ नि के अरे हिजो जानेलाई त त्यसरी नै देखाउलान्।
जस्तै यहीँनिर अलिकति हाम्रो गणेश नेपालीको कुरा गरौँ। सामाजिक सञ्जाल दुई भागमा बाँडिएको छ। एक थरी गणेश चाहिँ गलत हुन्, उनले ट्राफिकको नियम उल्लङ्घन गर्नुभएको थियो, उहाँले त्यो नियम प्रशासनको नियम मान्नु पर्थ्यो, 1000 रुपियाँभन्दा ठुलो उहाँको ज्यान थिएन होइन भन्ने खालको अभिव्यक्ति दिइरहेछ। किनभने नमान्ने त नागरिक भइसकेपछि राज्यको कानुन नमान्ने भन्ने खालको भिडियो बनाउने मानिसहरू पनि धेरै भेटिएका छन् सामाजिक सञ्जालमा। तर अर्को थरी मान्छेहरू यो त राज्यले नै निम्त्याएको घटना हो नि, यो राज्यले चाहिँ जनतालाई राम्रोसँग रोजगार दिन नसकेको परिणाम हो भनिरहँदाखेरि तपाईँलाई चाहिँ के लाग्छ? काहीँ न काहीँ गणेशको पनि कमजोरी होला जस्तो लाग्छ कि
गणेशको कमजोरी भन्नु चाहिँ के भन्न खोजेको? गणेशको कमजोरी किन भयो त यो देशमा त?
राज्यको कानुन मानेन भन्ने खालको कुरा भयो,
गणेशले आत्मदाह गर्नु एकजना व्यक्तिको हिसाबले किन चाहिँ नि निर्णायक काम गरिरहेका छन् कमेन्ट गर्नेले?
चित्रण गरिरहेको छ।
मलाई अचम्म लाग्छ क्या। यो त समाजको ऐना हो नि त। समाजमा यो खाले घटना घटिरहेको छ भनेर चाहिँ नि हामीले बुझ्ने आधार त्यो एउटा मात्र गणेश मात्र हो नि त। कति चाहिँ नि हिजोका दिनमा सहकारी पीडित के अरे सहकारीमा चाहिँ नि डुबेका कतिले आत्महत्या गरे। एकजना त मैले आँखाले खुद देखेको छु, मेरै अगाडि चाहिँ नि शरीर देखेको छु, त्यो झुन्डिएको शरीर देखेको छु।
त्यसको त लेखाजोखै छैन होइन।
त्यो के कारणले सहकारी किन डुबो? सहकारी त घाटामा गएर उनीहरू पनि रहरले, सबै सहकारी गर्नेहरू त रहरले भागेका होइन नि त। कतिपय त घाटा खाएर, कतिपय जसको चाहिँ इज्जत ठुलो थियो, आफ्नो सबभन्दा ठुलो सर्वस्व इज्जत थियो, उसको लागि त भाग्न विकल्प रहेन नि त। समाजमा चाहिँ आफू नराम्रो भएर बाँच्नको लागि त उनीहरूले केही बाटो देखेन नि त, त्यसकारण झुन्डेर मरे नि त। ती त समाचार बनेनन्, कहिले पनि समाचार बनेनन् क्या ती केसहरू, ती कहिले पनि फाइलिङ बनेनन्।
अब ती मानिसहरू,
हो त्यसको प्रतिनिधि एउटा पात्र चाहिँ के हुन् त? गणेश नेपाली हुन् क्या।
अब ती पात्रहरू जसले गणेश नेपालीलाई चाहिँ दोषी देख्छ, त्यस्ता पात्रहरूलाई चाहिँ तपाईँको के छ त म्यासेज?
ती इलाइटहरू हुन् क्या, ती सामन्तीहरू हुन्, ती चाहिँ नि तपाईँको चाहिँ दलालहरू हुन् क्या, दलाल पुँजीमा रमाउने व्यक्तिहरू हुन् क्या, जसले एक क्लिकमा सर्टकट वेबाट पैसा कमाइरहेका छन् नि। उनले कहिले त्यो मकै पोल्दाखेरि त्यो अगुल्टोले आफ्नो औँला पोलेको अनुभूति गरेका छैनन् के। कहिले पनि कोदालो खनेर रोपेको टमाटर लगेर रोडमा किचाएर फाल्नुपर्ने दिनलाई अनुभूति गरेका छैनन् नि त, त्यसकारण बोल्दैछन् के। तर त्यो टमाटर सडकमा फालेर रुने व्यक्तिले चाहिँ गणेश नेपाली चाहिँ म नै हो भनेर सम्झिन्छन् क्या, आफूलाई गणेशको ठाउँमा राखेर हेर्छन् त्यस्ता व्यक्तिले चाहिँ क्या। यो समाज त्यतातिर गइरहेको छ नि त,
भनेपछि तिनले जो आम साधारण सर्वसाधारणको जुन विचार भनौँ, आफ्नो मनको कुरा बुझ्न सक्दैनन्, जो सामन्ती छ, जसले तपाईँले भने जस्तै सर्टकटबाट पैसा कमाइरहेका छन्।
तिनले विरोध गरिरहेछन् नि। ती त कुनै न कुनै पार्टीका चाहिँ नि हनुमान पनि हुन सक्छन्, ती पार्टीमा एउटा चाहिँ नि पेनेट्रेट गर्न पस्न खोजिरहेका छन् कि त्यो पार्टीमा नयाँ चाहिँ नि पुरानो जस्तै नयाँ तरिकाले एउटा केही मिलाउन मिलेमतो गर्न खोजिरहेका छन् कि कुनै पार्टी सम्बद्ध छन् कि अथवा कहीँ न कहीँ असंवेदनशील किन छन् भन्ने कुरा पनि हुन्छ क्या।
अब पार्टीको कुरा निकालिहाल्नुभयो तपाईँले होइन। पार्टीको कुरा गर्दाखेरि जुन हिजो गणेश नेपालीको लासमाथि चाहिँ यी पार्टीहरूले नै राजनीति गर्न सुरु गर्यो भनेर आरोप लागिरहेको अवस्था छ। प्रतिपक्षले राज्य पक्षलाई राजनीति गर्यो, लासमाथि राजनीति गर्यो, स्टन्टबाजी गर्यो भनेर आरोप लाउँछन् भने फेरि सत्ता पक्षले विपक्षहरूलाई चाहिँ फेरि के अरे राजनीति गर्यो, माइती घरमा लगेर आफ्ना कार्यकर्ताहरूलाई उफार्यो भनेर चाहिँ आरोप लागिरहेको अवस्था छ।
होइन, राजनीतिकरण हो हो,
पुतला दहन समेत भएको छ बालेन शाहको समय प्रधानमन्त्रीज्यूको। भनेपछि यहाँ राजनीति चाहिँ कसले गरिरहेछ? सत्ता पक्षले गरिरहेछ कि प्रतिपक्षले गरिरहेछ?
राजनीतिकरण हो, राजनीतिकरण पनि भइरहेको छ। तर राजनीतिकरण चाहिँ हिजोका दिनमा चाहिँ नि त्यो प्रेम आचार्य मार्नेले गरिरहेका छन् के। जो सरकारमा रहँदा प्रेम आचार्य मरेको थियो नि, तिनीहरूले राजनीतिकरण चाहिँ नि गरिरहेका छन् के। तपाईँको फेसबुकमा पनि हेर्नुहोस्, कस्ता व्यक्तिले चाहिँ नि तपाईँको चाहिँ उत्तेजित तरिकाको भाषा लेखिरहेको छ सरकार विरुद्ध, कस्ता व्यक्तिले पुत्ला जलाइरहेका छन् होइन। यसो भनिरहँदाखेरि चाहिँ अहिले सरकारमा रहने व्यक्ति चाहिँ एकदमै तपाईँको चाहिँ निर्दोष छन्, केही गल्ती छैन भन्न खोजेको मैले होइन, सरकारको पनि कहीँ न कहीँ गल्ती छ। तर त्यही मौका छोपेर उत्तेजना बनाएर अर्को चाहिँ रणसङ्ग्राम गर्ने चाहिँ यो देशमा चाहिँ एउटा भड्काउने, यो देशमा चाहिँ फेरि द्वन्द्व निम्ताएर त्यसमा चाहिँ नि बल्छी खेल्छ नि, एउटा माछा मार्छ नि, त्यो गर्न खोज्ने चाहिँ पुराना भनिएका, कम्प्लिटली पुराना सबै भन्न खोजेको होइन, पुराना धङधङे बोकेर आएका पार्टीका नेताहरू छन् जसले राजनीतिकरण गरेका छन् र अझै बढाउन खोजिरहेका छन् के।
समाज भड्काउन खोज्ने होइन?
स्टाटस मैले देखेको थिएँ एकजना फलानु भन्ने कता भक्तपुर सक्तपुरतिरका होइन, विभिन्न नेताहरूले त्यो गरेका छन् के।
अझ विशेष गरेर अझ भनौँ न एमाले केही माननीय जीहरूले त होइन यो घटनालाई निकै नै व्यापक रूपमा चाहिँ अतिरञ्जित रूपमै चाहिँ प्रस्ट्याएको पनि देखिन्छ।
निकट अतिरञ्जित। हो हो,
भनेपछि काहीँ न काहीँ यही भनौँ न विपक्ष दल जो अहिले विपक्षमा हुनुहुन्छ, जुन सरकारलाई सघाउनु पर्ने अवस्थामा कसरी हुन्छ भदौ 23 र 24 निम्ताउन खोजिएको हो, कसरी विश्लेषण गर्नु?
त्यो दिन आउँदै आउँदैन नि,
अब आउँदैन, त्यो सम्भव देख्नु भएको छैन।
सम्भव देख्दिनँ। हर्क साम्पाङ छ नि त त्यसका लागि त, त्यो समय त्यो कुण्ठासम्म पुग्नै दिँदैनन् क्या हर्क साम्पाङले, प्रश्न गरेर पनि क्या
हर्क साम्पाङले रोक्ने हो र? तर हर्क साम्पाङको स्ट्याटस हेर्ने हो भने हर्क साम्पाङले पनि यी विपक्षमा बसेर यिनै तत्त्वहरूलाई चाहिँ उहाँले चाहिँ बीजारोपण गरिरहेछ, आगोमा घिउ थप्ने काम गरिरहेछ।
होइन। हर्क साम्पाङ
उहाँको स्ट्याटस हेर्ने भने त त्यो देखिन्छ। सदनमा उहाँले राख्नु भएको छ विषय, त्यो अलग विषय हो। उहाँ त्यो विषयलाई कसैले नकार्न नि सक्दैन। उहाँको विरोधीहरूले पनि हर्क साम्पाङजीले जे विषय राख्नु भएको छ त्यो सही राख्नु भएको छ भनेर सबैले वाह वाह गर्छन्। तर सामाजिक सञ्जालमा जब उहाँले बोल्न थाल्नुहुन्छ नि, यी विषयहरूले एउटा उग्र रूप होइन, सबैलाई चाहिँ भनौँ न देशमा अराजकता फैल्याउने खालको अभिव्यक्ति दिइरहनु भएको
होइन, उहाँले त छैन छैन, तपाईँले यसलाई एउटै नजरले हेर्नुभयो। हर्क साम्पाङले कहिले पनि विरोध गर्नको लागि सबैजना संसद भवन अगाडि आउनुहोस् भनेर कहिले आह्वान गरेका छैनन्, कहिले चाहिँ नि तपाईँको चाहिँ यो आगोको मसाल के भन्छ नि राखे जुलुस लिएर आउनु भनेका छैनन्, कहिले पुत्ला चाहिँ नि जलाऊ भनेर कहिले भनेका छैनन् क्या। विरोध गर्न पाइन्छ, स्वास्थ्य विरोध गरेका छन् नि। विरोध गर्नु त धर्म होला नि प्रतिपक्षको होइन। पक्षमा रहने व्यक्तिले त विधान बनाउने ठाउँमा होइन नि त उनीहरू, कुनै हिसाबले होलान् तर चाहिँ नि सरकारमा रहेका होइन नि त हर्क साम्पाङ त, सरकार प्रधानमन्त्री छैन नि त उनी कुनै मन्त्रालयमा पनि छैनन्।
छ। भनेपछि भविष्यमा कतिको सम्भावना देख्नुहुन्छ त प्रधानमन्त्री बन्ने,
म त 100मा 100 देख्छु नि हर्क साम्पाङलाई, 100मा 100 देख्छु क्या म, किन अर्ग्यानिक उनी नै छन्
प्रधानमन्त्रीको रूपमा? तर आम मानिसले त भनिसके हर्क साम्पाङले अब मन्त्री बन्ने हैसियत पनि गुमाइसके यिनका स्ट्याटसले भनेर।
होइन। स्ट्याटसले के गरे गरेनन् भन्ने कुरा भन्दा उनको काम गराइले के नतिजा पाइरहेको छ भन्ने कुरा मुख्य कुरा हो के। स्ट्याटस त कहीँ न कहीँ हर्क साम्पाङले केही न केही परिमार्जन गर्ला नि त, आफूलाई जनताबाट धेरै त गुनासो गइसके पछाडि केही न केही परिमार्जन गर्लान्। मेरो विचारमा धेरै छिटो हामी नतिजा नखोजौँ होइन, धेरै समय बाँकी छ क्या। यो सरकारले काम गर्दै गएपछि होइन हर्क साम्पाङ प्रतिस्पर्धात्मक हुन्छ होला नि त विकास गर्ने कुरामा पनि। सरकारले चाहेको बेग्लै हर्क साम्पाङले चाहेको बेग्लै भन्ने त हुँदैन नि।
तर हर्क साम्पाङको पार्टी त फुट्दैछ अब, किनभने हर्क साम्पाङले एकाधिकार जमाउँदैछ। उहाँले सुदन किराँतीलाई लगेर राख्नु भएको छ, सुदन किराँती एकातिर हिँडिरहनु भएको छ, हर्क साम्पाङ अर्कोतिर हिँडिरहनु भएको छ। सुदन किराँतीले वरिष्ठ नेता बनाउनु भएको छ। अब चाहिँ त्यस्तै पर्यो भने सुदन किराँती र हर्क साम्पाङ डिभाइड भएर चाहिँ पार्टी विभाजन हुन्छ भन्ने बाहिर हल्ला आउन सुरु भइसक्यो।
अब त्यसो भयो भने अब दुवैको अब चाहिँ अलिकति यो जनताले समर्थन गर्ने तरिका फेर्नु जरुरी छ क्या। यो हामी सामाजिक एउटा प्राणी छौँ नि त, सामाजिक चाहिँ एउटा इन्फ्लुएन्समा बस्छौँ होइन, यो समाजमा बस्छौँ। हामी नागरिकले पनि के गर्न जरुरी छ भने हिजोका दिनमा कसलाई समर्थन गर्ने भन्ने कुराको आधार जे थियो, अबको दिनमा त्यसलाई परिवर्तन गरेर जसले चाहिँ नि तपाईँको यो कन्स्ट्रक्ट गर्छ, जसले निर्माण गर्छ, जसले जनताको आवाज सुन्छ, सत्तामा नपुगी पनि जसले निर्माण गर्छ, जसले चाहिँ नि त्यो डेलिभर गर्छ, व्यक्तिको पछाडि लाग्नुपर्ने रहेछ अथवा ती व्यक्तिलाई सहयोग गर्नुपर्ने रहेछ भन्ने कुरा सिक्नु पर्यो क्या। हिजोको दिनमा सरकारको विरोध गर्नेको पछि लाग्थ्यो नि, सङ्ख्याको आधारमा पछि लाग्थ्यो नि, जसको सङ्ख्या बढी छ, जसको शक्ति बढी छ, जो सरकारमा गइहाल्ने ल्याकत राख्छ त्यसको पछाडि लाग्थे। तर अब यसलाई अलिकति फरक तरिकाले कसरी लान सकिन्छ भने जसले निर्माण गरेको छ, जसले पुल बनाएको छ, जसले मकै पोल्नेलाई लगेर चाहिँ जागिरमा लगाइदिएको छ अथवा व्यवसाय गर्न दिएको छ, जसले भुइँवर्गको आवाज सुनेको छ, तिनलाई समर्थन गर्छन् होला नि त।
तर तपाईँ यही भनाइ तपाईँले यसरी हर्क साम्पाङजीले समर्थन गरिरहँदाखेरि जस्तै पछिल्लो अवस्थामा सामान्य प्रधानमन्त्री बालेनजी बोल्दै बोल्नुहुन्न, उहाँ जुन हर्क साम्पाङजीले बोल्नुपर्छ भनेर उहाँलाई कोट्याइरहनुहुन्छ होइन भन्दाखेरि, तर हर्क साम्पाङजीको पनि पुरानो इतिहास कोट्याउने हो भने, धरानको प्रमुख हुँदै गर्दाखेरिको इतिहास हेर्ने हो भने, उहाँ प्रमुख हुँदाको दम्ब हेर्ने हो भने, भोलि उहाँ प्रधानमन्त्री भयो भने यो जुन बालेन शाह भन्दा नि हजार गुणा उहाँ चाहिँ डिक्टेटर जसरी प्रस्तुत हुन्छ भनेर बाहिर फेरि आवाज उठ्न थालिसकेको छ। कसरी विश्लेषण गर्नु भएको छ?
अब यसलाई चाहिँ हो, यो कहीँ न कहीँ यो देखिन्छ, कहीँ न कहीँ एउटा सूक्ष्म रूपमा हर्क साम्पाङमा यो देख्छु म पनि होइन। कहीँ न कहीँ एउटा आफूभन्दा एउटा हुन्छ नि तपाईँको त्यहाँ पार्टीभित्रको एउटा क्वेस्ट हुन्छ होला, पार्टीभित्रको एउटा चाहिँ नि हुन्छ नि एउटा मिटिङ हुन्छ होला, सदस्य होला, सल्लाहकार होला, कसैको सुन्दिनँ म मात्र सही छु, त्यो चाहिँ हुटहुटीको आधारमा बोलेको जस्तो लाग्छ क्या हर्क साम्पाङले।
केन्द्रीय सदस्य होला, कमिटी होला, सर्वश्रेष्ठै मै हुँ भन्ने खालको।
केही गर्छु भन्ने हुटहुटी हुन्छ नि भित्र मनमा, केही गर्छु, त्यो हुटहुटी रहँदै गर्दा पनि मान्छेमा एउटा एक किसिमको त्यो अगतिशीलता क्या, एउटा स्थिरता रहँदैन क्या। तर त्यो सत्तामा पुगेपछि कहीँ न कहीँ स्थिर हुन्छन् जस्तो अपेक्षा चाहिँ मलाई लाग्छ क्या कहीँ न कहीँ हर्क साम्पाङमा क्या।
परिवर्तन हुन्छ जस्तो लाग्छ होइन?
परिवर्तन हुन्छ नि त, सिकाउँछ नि त समयले। बालेन्द्र शाह पनि कहाँ यो देशको हरेक किसिमको चाहिँ नि तपाईँको समस्यालाई समाधान गर्न सक्ने चाहिँ नि देखिन्थ्यो त। एउटा चाहिँ तपाईँको महानगर नै कम्प्लिटली चलाउन नसकेका व्यक्ति थिए, तर कहीँ न कहीँ त कुन केही 80-70% त होइन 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 विफल थिए धेरै कुरामा।
तर उहाँ त त्यही महानगरै चलाएर अहिले प्रधानमन्त्री बनिसक्नु भएको छ, तपाईँले महानगर चलाउन सक्नु भएन आरोप लाउनु गर्नुभयो।
उहाँले फोहोरको विषयमा विफल हुनुहुन्थ्यो, धेरै कुरामा विफल हुनुहुन्थ्यो। त्यसको सीमित कारणहरू थियो होला, स्रोत साधन सीमित थियो होला, त्यो मान्छु म। तर सरकारमा रहँदै गर्दाखेरि चाहिँ अहिले 70% अथवा 60% डेलिभरी गर्नुभएको छ भन्छु म होइन। 100मा 50 भनौँ न, 50, 60, 70को बिचमा चाहिँ नि उहाँले डेलिभर गर्नुभएको छ जनतालाई। तर योसम्म गर्न सक्नुहुन्छ जस्तो मलाई लागेको थिएन के, तर गर्नुभयो नि पुगेपछि
यो अवस्थामा आउँछ जस्तो लाग्यो,
लागेको थिएन। सुदन गुरुङलाई चाहिँ ल्याउनुहुन्छ जस्तो लागेको थिएन, त्यतिको व्यक्तित्वलाई, त्यतिको कर्मठ व्यक्तिलाई होइन। तर हर्क साम्पाङ सत्तामा गएपछि कहीँ न कहीँ परिवर्तन आउँछ जस्तो लाग्छ होइन, दम्म हुन्छ जस्तो मलाई लाग्दैन। विभिन्न तत्त्वहरूले यसमा भूमिका हर्क साम्पाङ चाहिँ यति सजिलै मूल्याङ्कन गरिहाल्नुपर्छ जस्तो मलाई लाग्दैन अहिले यो समयमा।
समय आएको छैन होइन?
समय आएको छैन, गर्न दिउँ। उहाँ त अहिले चेकिङ पिरियडमा हुनुहुन्छ नि। हामीले कम्प्लिटली उहाँलाई देवत्व त बनाउनु हुँदैन, देवत्व बनाउँदाको परिणाम देखिन बालेन शाह के भए,
ओके, अन्त्यमा छौँ। अब जाँदा जाँदै रासपा पार्टीको एउटा सानो प्रश्न राखेँ तपाईँलाई। जसरी भर्खरै मात्रै रासपा पार्टीले आफ्नो विधान संशोधन गरेर प्रधानमन्त्रीले पार्टी सभापतिले बोलाउन सक्ने व्यवस्था चाहिँ पास गरेको अवस्था छ, यो विषयलाई लिएर प्रधानमन्त्रीले वापस बोलाउन सक्ने पार्टी सभापतिले त्यो विधान चाहिँ पास गरेको अवस्था छ।
कसलाई बोलाउन सक्ने?
यो विधानलाई हेरेर धेरै राजनैतिक विश्लेषकहरूले अब पार्टी फुट्छ, अब यदि बालेन शाहलाई रवि लामिछानेले यदि बोलाइयो भने पार्टी फुट्छ, रासपा दुई टुक्रा हुन्छ भनेर चाहिँ अब विपक्षी दलहरू मुख मिठ्याउन थालिसके भनेर विश्लेषण गर्न सुरु गरिसकेको अवस्था छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
होइन, पार्टीलाई फुटाउनको लागि भन्दा पनि यो के हिसाबले बनाइएको भन्ने कुरा यसको आधार जान्न मन छ क्या मलाई। के आधारमा चाहिँ यो विधान बन्यो होइन, के आधार
राइट टु रिकल भन्ने सिस्टम उहाँहरूले जुन ल्याउनु भएको छ, त्यही विषयले राखेर उहाँहरूले यो व्यवस्था गर्नुभएको छ।
ल्याउनु भएको थियो?
प्रधानमन्त्रीले पनि पार्टी सभापतिले बोलाउन सक्ने, वापस बोलाउन सक्ने व्यवस्था चाहिँ पास गर्नुभएको छ। त्यसमा हुन त अब बालेन शाहको पनि सहमत छ भनेर चाहिँ बाहिर आएको छ, तर जो राजनीतिक विश्लेषकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अलिक फरक तरिकाबाट चाहिँ विश्लेषण गरिरहेको अवस्था।
होइन, त्यही मैले भन्न खोजेको। हो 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 होइन, फुट्दैन, फुट्दैन। किन फुट्दैन? बालेनले त नतिजा केन्द्रित हुनु पर्यो नि त। नतिजा केन्द्रित भएर जनतालाई राम्रो चाहिँ डेलिभर गर्यो भने त रवि लामिछानेलाई के चाहिँ चटारो छ बालेनलाई चाहिँ ब्याक ट्र्याकमा ल्याउने?
हुन त चितवनमा गएर उहाँले भन्नुभएको छ होइन, मेरो खुट्टामा बल आयो भने म बालेनजीलाई दिन्छु भन्नुभएको।
सत्ता रवि लामिछाने हो सत्तामुखी छैनन् होला पक्कै पनि रवि लामिछाने, पक्कै पनि बालेन्द्र शाह सत्तामुखी छैनन् होला।
पक्कै पनि अर्को व्यक्ति चाहिँ नि तपाईँको चाहिँ नि सत्तामुखी छैनन् होला, छैनन् भने यो विधानले कसैलाई पनि तपाईँको चुनौती बनाउँदैन क्या। जसले जनता र मुलुकको लागि राम्रो काम गर्छ नि त्यसको लागि ब्याक बोलाओस् कि तपाईँको चाहिँ नि भोलिपल्टै चाहिँ नि काम राम्रो गरेन भने जेल चलान गर्ने विधान ल्याओस् कि जस्तो सुकै विधान ल्याए पनि देश र जनताको लागि राम्रो गर्ने व्यक्तिलाई नि कुनै पनि तपाईँको चाहिँ चुनौतीले छेक्न रोक्न सक्दैन। यो सर्वमान्य सत्यता हो के। त्यसकारण बालेन्द्र शाहले यो कुरामा अल्झिने भन्दा पनि मैले कसरी डेलिभरी गर्न सक्छु जनताको लागि, कसरी चाहिँ नि लोकतान्त्रिक बनाउन सक्छु मेरो पार्टीलाई, अथवा म सम्बद्ध सरकारका संयन्त्रलाई लोकतान्त्रिक कसरी बढी बनाउन सक्छु, कसरी विकास बढी चाहिँ नि गर्न सक्छु, कसरी नागरिकलाई बढी सुशासन दिन सक्छु, शान्ति कसरी स्थापना गर्न सक्छु भन्ने कुरामा केन्द्रित हुनुभयो भने यो सबै कुराको समाधान चाहिँ निस्किन्छ क्या, यसलाई केही फरक पार्दैन।
ओके, अन्त्यमा छौँ। यदि मैले तपाईँलाई सोध्न छुटेको, तपाईँले भन्न मन लागेको केही कुराहरू छ भने भन्नु।
हो, मलाई चाहिँ के लाग्छ भने अहिले जति पनि यो नेपालमा होइन एकदमै तपाईँको चाहिँ नि यो एउटा कन्जर्भिङ तरिकाले लागिरहेको छ यो आत्मदाह गर्ने यो चलन होइन, यो एकपछि अर्को एउटा चाहिँ नि स्पोन्टेनियसली भइरहेको छ। यसलाई चाहिँ हामीले एउटा अतिरञ्जित बनाएर यसलाई चाहिँ नि एउटा टिआरपीको आधारमा, रिलको आधारमा मनलाग्दी एउटा समाचार बनाउने एउटा चाहिँ नि त्यो टेन्डेन्सी, त्यो प्रवृत्तिलाई विकास कसैले पनि नगर्नुहोस् होइन। त्यो उनीहरूको परिवारलाई के बित्छ, अन्य नागरिकलाई के बित्छ भन्ने कुरा होइन, कसैलाई ट्रिगर गर्छ नि त्यो कुराले, ट्रिगर गरेर त अब गइहालौँ चाहिँ सुसाइड गरिदिइहालौँ भन्ने बनाउन सक्छ नि। यदि त्यो घटना फेरि दोहोरियो भने तपाईँ पनि जिम्मेवार हो, त्यो आत्मा चाहिँ नि त्यो आत्मदाह गर्ने अथवा त्यो हत्या हुनुमा तपाईँ पनि जिम्मेवार रहनुहुन्छ। त्यसैले यस्ता समाचारहरूलाई अतिरञ्जित गर्ने र यस्तामा चाहिँ राजनीतिक एउटा विषय बनाएर आफ्नो एउटा इमेज बनाउन चेष्टा कसैले पनि नगरौँ भन्न चाहन्छु म।
हस्, समय दिनुभयो त यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much.